दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादीका केन्द्रीय सदस्य सुमन सिंहसँग आज हामी संवाद गर्नेछौँ। उहाँलाई प्रश्न सोध्नेछौँ, किनकि युवाको चाहना अनुरूप परिवर्तनले चाहिँ नि बालेन्द्र सरकार देशमा ल्याएको छ र सरकारको 100 दिन पुरा पनि भएको छ। सरकारले 87 दशमलव भन्दा बढी चाहिँ नि प्रगति भएको छ भन्ने चाहिँ नि आफ्नो चाहिँ संवाद बाहिर ल्याएको छ। सरकार सफल भएको छ, केही सम्पन्न हुने तयमा छन् भन्ने पाटोमा चाहिँ नि सरकारले दाबी गरेको छ। 100 दिनभित्र हामीले बाँचा गरेका कामहरू चाहिँ नि परिपूर्ति गर्न सक्यौँ, सफल भयौँ भन्ने दाबी गरेको छ। विशेष गरी सुशासन प्रणालीमा चाहिँ नि सुधारलाई बढी प्राथमिकता दिएको छ र एक वर्षलाई उहाँहरूले भन्नुभएको छ सुशासनमा बढी चाहिँ हामी केन्द्रित हुन्छौँ, शासन प्रणालीलाई व्यवस्थित गर्छौँ भन्ने पाटोमा चाहिँ उहाँले दाबी गर्नुभएको छ। यसलाई चाहिँ नि युवा पङ्क्तिका नेताहरूले के भन्नुहुन्छ? विशेष गरी हामी आज नेकपा माओवादीका केन्द्रीय सदस्य यो पाटोमा सोध्नेछौँ, सरकार सफल कति असफल भन्ने पाटोमा संवाद गर्छौँ, किनकि विपक्षी दलहरूले पनि प्रश्न उठाएका छन्, धेरै दलले प्रश्न उठाएका छन्। कसैले चाहिँ नि सुशासनको पाटोमा केही राम्रो काम गरेको छ भने पनि विशेष गरी वामपन्थी धारका एमाले नेताहरूले चाहिँ नि कटाक्ष गरेका छन्, पूर्ण रूपमा सरकार असफल भयो। नेकपाका चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारले 100 दिनमा केही पनि गर्न सकेन र 23 र 24 त्यो घटना नियोजित थियो, षड्यन्त्रपूर्वक थियो, नेपाललाई बफर जोन बनाउनुको लागि र दुईटा छिमेकी देशलाई नियन्त्रण गर्नुको लागि चाहिँ गरिएको थियो भन्ने संवादको पाटोमा पनि केही प्रश्न हामी सोध्दैछौँ। त्यसरी पुराना धारका पार्टी विशेष गरी वामपन्थी माओवादीहरू, कम्युनिस्टहरू विलय हुन्छन् भन्ने संवाद चल्दै गर्दाखेरि त्यो भित्र रहेका चाहिँ नि युवा पङ्क्तिहरू चाहिँ अब यसलाई कसरी जागरणमा उत्रेका छन् त, कसरी बचाउन चाहन्छन् वामपन्थी सिद्धान्तहरू, विचारहरू, अब उहाँहरूले कसरी पैरवी गर्दै हुन्छ त? पाको नेताहरूले चाहिँ त शासनकाल गरिसक्नुभयो, धेरै लामो समय उहाँले चाहिँ देशमा शासन गर्नुभयो, तर त्यो भित्र चाहिँ नि युवा पङ्क्तिका नेताहरू विशेष गरी चाहिँ नि जो जो चाहिँ नि भर्खरै चाहिँ नि नेतृत्वमा पुग्ने कोसिस गरिरहेका थिए, देश चलाउने प्रयास गरिरहेका थिए, एकाएक घटना घट्यो। त्यसपछि त्यो घटनाले चाहिँ नि समग्र कम्युनिस्ट चाहिँ नि धारका नेताहरू चाहिँ नि पतनको बाटोमा हिँडिरहेका छन्, कमजोर अवस्थामा छन्। अब युवा पङ्क्तिहरू के गर्छन् त, अब कसरी अगाडि बढ्छन् त? चाहे एमाले भनौँ, नेपाली कम्युनिस्ट भनौँ, नेकपा माओवादी केन्द्र भनौँ, लगायतका पार्टीहरू कसरी अगाडि बढ्छन् त अब भन्ने पाटोमा आज हामी प्रश्न सोध्दैछौँ। र यो देशको वर्तमान परिस्थिति अवस्थालाई चाहिँ उहाँहरूले कसरी हेरिराख्नु भएको छ, अब यो सरकारले देशलाई निकास दिन्छ कि दिँदैन भन्ने पाटोमा उहाँहरूको समीक्षा बहस के छ त, यी पाटोमा प्रश्न उठाउँछन्। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा माओवादीका केन्द्रीय सदस्य सुमन सिंहलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब संवाद जोडौँ, सरकारबाट संवाद जोडौँ।
एकदम।
तपाईँहरू कमजोर अवस्थामा हुनुहुन्छ अहिलेको यो अवस्थामा तपाईँले व्याख्या गर्दै गर्दाखेरि युवाधारबाट चाहिँ नि विजयी भएर जनतामाझ लोकप्रिय भएर बनेका प्रधानमन्त्रीको 100 दिनको चाहिँ नि आफ्नो चाहिँ घोषणापत्र सफलतापूर्वक हामीले चाहिँ 100 दिन पुरा गऱ्यौँ भन्ने चाहिँ दाबीलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, होइन, त्यो उहाँहरूको दाबी कस्तो भने जेनजी विद्रोह भनेको चाहिँ नेपाली समाजमा लामो समयदेखि नयाँ मान्यताको खोजीमा भएको समाज एउटा क्रमभङ्गतामा गएको अवस्थासँग जोड्नुपर्छ त्यसलाई। भलै तपाईँको जेनजी आन्दोलनको उपलब्धिलाई साम्राज्यवादीहरूले अथवा डिप स्टेटहरूले त्यसलाई आफ्नो अनुकूलतामा सरकार फर्मेसन गर्ने ठाउँमा पुर्याए, त्यो अलग अलग आँखा हो त्यो, होइन? तर त्यो समाजको क्रमभङ्गता थियो क्या त्यो, होइन? त्यस कारणले पुरानो आँखाबाट, पुरानो चस्माबाट, पुरानो नजरियाबाट अहिलेको बालेनहरूको सरकारलाई अथवा रासोपा भन्ने पार्टीलाई हेरिनु चाहिँ त्यो चाहिँ एक खालको तपाईँको चाहिँ त्यो मुडे तर्क जस्तो, मुडे लडाइँ जस्तो देखिन्छ, होइन? तर नयाँ आधारमा आजको नयाँ समयमा उभिएर हामीले तपाईँको चाहिँ नयाँ चस्माबाटै बालेन सरकारलाई हामीले समीक्षा गर्नुपर्छ, हेर्नुपर्छ एकदमै, एकदमै।
तपाईँले त्यो हेर्नुपर्छ, किन तपाईँ युवा हो, युवा पङ्क्ति हो, सत्य बोल्नुपर्छ।
त्यस कारण सत्य बोल्नुपर्छ। त्यस कारणले यो एउटा क्रमभङ्गता हो भन्ने कुरा स्वीकार्नुपर्छ, होइन? यो केपी ओलीजीले भने जस्तो, प्रचण्डले भने जस्तो अथवा अरूले व्याख्या गर्दै गरे जस्तो विषय होइन। नेपाली समाजले ट्रान्सफर्मेसन खोजेकै थियो क्या, होइन? त्यसमा हाम्रो विप्लव कमरेडले पनि पहल प्रयत्न हामीले गरेको, प्रतिबन्ध झेलेको, 12-15 जना साथीहरूको हत्या पनि भएको, भ्रष्टाचार विरुद्ध तपाईँको कारवाही पनि चलाएको हो, होइन? नेपाली समाज यहाँ पुग्छ है, मध्यम वर्ग हुन्छ, मध्यम दूरी हुन्छ आदि पनि हामीले भन्दै आएको, समाज त्यहीँ पनि पुग्यो भने चाहिँ के भने समाज त्यही दिशातर्फ गयो क्या। समाजले क्रमभङ्गता खोजेको थियो, क्रमभङ्ग पनि भयो। अब त्यसपछि आउँदाखेरि चाहिँ आजकै आँखा कस्तो हो त, आजको आँखा, आजको आधार कस्तो हो त, आजको धरातल कस्तो हो, आजको जग के हो, होइन? नेपाली समाजमा अहिलेको युवा चेतनाले, होइन, अहिलेको युवा दृष्टिकोणले, होइन, अहिलेको तपाईँको चाहिँ नेपाल संसारकै तपाईँको आजको चाहिँ आँखाबाट हामीले नेपाली समाजलाई हामीले पर्गेल्ने हो भने नयाँ दृष्टिकोण बनाउनुपर्छ। त्यो नयाँ दृष्टिकोण अब के हो भने
त्यसै यसरी बुझौँ, केपी शर्मा ओली प्रचण्ड सबैलाई मन पराएका थिएन नेपाली जनताले।
थिएन नि, बिल्कुल थिएन नि। कसरी थियो त? त्यो थियो भन्न सकिन्छ? 74मा सबभन्दा ठुलो तपाईँको जनमत बना दिएको होइन पार्टीलाई, डबल नेकपा भन्ने नेकपा बनाएको थियो, दुईवटा पाइलट बन्नु भएको थियो। चौरात्तरमा वामपन्थीहरूलाई मेजोरिटी दिएको नि, वामपन्थीहरूले चाहेको भए नेपालको सत्ता तपाईँको चाहिँ 50 वर्षसम्म लाने सक्नु उहाँहरूले घोषणा गरे नि त्यो कुरा।
तपाईँहरूले समीक्षा गर्नुभएको छ।
अनि उहाँहरूले पार्टी टिकाउनु सक्नु भएन, डेलिभरी दिन सक्नु भएन। उहाँहरू पुरानो मान्यतामा, पुरानै आधारमा, पुरानै दृष्टिकोणमा, पुरानै सोच शैली, प्रवृत्ति, चिन्तन सबै कुरामा रुमलिएर गुजुल्टिएर मान्छे बसेपछि समाजले खोजेको छ, एकतिर जान खोजेको छ, नेताहरूले तपाईँको समाजलाई डोर्याउनु खोज्छन् अर्कोतिर भनेपछि विस्फोट हुँदैन त्यो।
अहिले पनि के नेता भन्दैन, त्यो हिसाब किताब राखिरहेको छौँ हामी, हकलास भन्दैछौँ त फेरि।
ए त्यो यसो हो। अब यो यसो मैले बालेन सरकारको, मैले अघि बालेन सरकारको समीक्षा गर्दाखेरि तपाईँको एक शब्दमा भन्नुपर्दा बालेन सरकार समाजले तपाईँको अपेक्षित नजरले हेऱ्यो भने आज नयाँ चस्माबाट हेर्ने भने बालेन सरकार भनेको नेपाली समाजको जुन तपाईँको चाहना थियो, जुन अपेक्षा थियो लामो समयदेखि, अहिलेदेखि होइन कि नेपाली समाजले 7 सालदेखि तपाईँको चाहिँ प्रजातान्त्रिक लडाइँहरू लड्दै आयो, पञ्चायत विरुद्ध लड्यो, बहुदलको लागि लड्यो, जनयुद्ध भयो आदि इत्यादि सबै कुरा गर्दाखेरि नेपाली समाजको लामो समयको आकाङ्क्षाहरू चाहिँ पूर्ति गर्ने सन्दर्भमा यो पूर्ति हुन्छ कि भन्ने हिसाबले यो अहिलेको क्रमभङ्गतालाई समाजले हेरेको थियो, तर खोजेको थियो।
विकल्प खोजियो,
तर बालेन सरकार भनेको त्यो विकल्प दिने सरकार होइन। हामीले जे भनेको थियो त्यो कुरा पुष्टि भएको छ। किनभने यसले गरिबको घरमा डोजर लगायो नि सबभन्दा पहिला त धेरै व्याख्या गर्नै पर्दैन क्या, हिस्ट्रीतिर हामी धेरै फर्किनु पर्दैन। सोझो भाषामा भन्दा गरिबको झुपडीमा डोजर किन लाग्यो,
व्यवस्थापन गरेको
मिडियामाथि आक्रमण किन गरेको, विद्यार्थी सङ्गठन खारेज किन गरेको,
यो गलत हो।
अनि कसरी गलत होइन? समाजमा जब तपाईँको विचारहरूको तपाईँको चाहिँ विचारहरूलाई मारिन्छ,
म जवाब दिन्छु, तपाईँले जवाब दिन्छु। त्यो तिनवटा पाटो तपाईँले जोड्नुभयो होइन, अरू पाटोमा आउँला म, होइन अरू पाटोमा आउँछु म त, पहिला यसको जवाब दिनु नि तपाईँ।
त्यो मात्रै होइन, थुप्रै पाटा छन्, म त्यो धेरै नजाउँ, एउटा दुईवटा कुरा गरेर पुगिहाल्छु नि।
तपाईँले विद्यार्थी सङ्गठन किन खारेज गर्नुभयो भन्नु?
म भन्नुहोस् न,
विद्यार्थी सङ्गठन खारेज गर्नुको कारण छ त्यसमा पनि।
भन्नुहोस् त।
विश्वविद्यालय आज चाहिँ नि विज्ञान प्रविधिमा केन्द्रित भएर चाहिँ देशको चाहिँ परिवर्तनको चाहिँ नि संवाहक बन्नु पर्थ्यो विश्वविद्यालय। तर तपाईँहरूले चाहिँ अखडा बनाइदिनु भयो, कुटाकुट पिटापिट गर्ने, त्यहाँ कसलाई चाहिँ भर्ना गर्ने, कसलाई चाहिँ निकाल्ने, त्यति मात्रै होइन, त्यहाँ भएका संरचना चाहिँ कब्जा गर्ने, भाडामा लगाउने, योभन्दा बाहेक के भयो त्यहाँ?
यस्तो हो क्या सर, तपाईँको यो टेलिभिजन स्टुडियो छ नि, तपाईँको स्टुडियोले चाहिँ एकछिन एकछिन, ए सत्य, मेरो कुरा सत्य हुन्छ, म सत्य बोल्ने मान्छे हो, म सत्य बोल्ने मान्छे है सर, म सबै कुरा बोल्छु।
सत्य बोल्नुहोस् है, तपाईँले देश बनाउनुपर्छ, तपाईँ सत्य बोल्नुपर्छ।
अहिले तपाईँ सोध्नुभयो भने टाइम पुग्यो भने बोलौँला। तपाईँको स्टुडियो छ, तपाईँको यो स्टुडियोले चाहिँ हाम्रो चाहिँ उहाँ सरहरूलाई चाहिँ चित्त नबुझ्ने कुरा मात्रै उहाँले प्रसारण गर्नुभयो भने अब तपाईँको चाहिँ स्टुडियो फाल्ने हो कि अनि उहाँलाई चित्त बुझ्ने स्टुडियो हामीले दिने हो? भन्नुको मतलब के हो भने विद्यार्थी सङ्गठन, युनिभर्सिटीको विद्यार्थी सङ्गठनको चाहिँ लक्ष्य भने के मतलब चाहिँ काम भनेको के हो? विद्यार्थीहरूको अधिकारको निम्ति लड्ने पनि हो, सँगै के हो भने युनिभर्सिटीमा नेपाली समाजको चाहिँ आगामी दिशा कता हो, कसरी लाने हो, त्यो अनुसन्धान गर्ने त्यो क्षेत्र पनि हो।
हो, त्यो हुन सकेन।
भने त्यो बनाउने बालेन सरकारको काम भनेको त्यो त्यहाँ दिशा तपाईँहरूले गर्ने काम यो है, विद्यार्थीहरूले यो काम गर्नु चाहिँ भनेर त्यसलाई सुदृढ गरिदिने, व्यवस्थित गरिदिने काम हो कि खारेज गरिदिने काम हो?
होइन, त्यो संवाद त हामीले पनि उठायौँ।
भनेपछि के भने नेपाली समाजको, सुन्नुहोस् है मुखन सर, नेपाली समाजको कल्चर, नेपाली समाजको चाहिँ पुराना मान्यताहरू, नेपाली समाजको हाम्रो लिगेसी, विरासत, यसलाई नष्ट गर्दै आउने क्रममा विद्यार्थी सङ्गठन भनेको नेपालको लामो प्रजातान्त्रिक आन्दोलनहरूमा नेपाली समाजलाई बाटो देखाउने, मार्गदर्शन गर्ने अनुसन्धानको केन्द्रको रूपमा भएको सोभियोहरू होइन, युनिभर्सिटीका तपाईँको अनुसन्धानहरूलाई ध्वस्त गर्ने गरी यसले जे गरेको छ, यो भनेको चाहिँ नेपाली समाजलाई नयाँ फासीवाद दिनको निम्ति गरेको प्रयत्न हो।
विद्यार्थीको नेता यो होइन है। बालेन शाहको कदम हो।
फासीवाद उन्मुख छ यो सरकार।
कसरी
अरे यही त हो त कुरा। तपाईँको मिडियाले तपाईँको बुम लिएर जानुभयो भने पहिलाको प्रधानमन्त्रीलाई तपाईँले पाउनुहुन्थ्यो, बालेनलाई पाउनुहुन्छ?
किन पाउँदैन?
बालेनले अहिलेसम्म इन्टरभ्यू के मतलब बालेन सरकारले सरकार बनिसकेपछि म हिजो हेऱ्यो सरकारको 100 दिनको समीक्षा पनि उहाँको प्रवक्तालाई गराउनु भएको छ कि सरकारको प्रधानमन्त्री 100 दिनको चाहिँ समीक्षा गर्न मिडिया फेस गर्न आउँदैन भनेपछि के हो यो? के हो?
तानाशाहतिर गयो त्यसो भए बालेन सरकार।
तानाशाहमा त जाने कुरा त अगाडि तय थियो, यो कुरा जनताले नबुझाएको थियो, अब बुझ्नुपर्छ। अब अहिले म जुन कुरा भन्दैछु त हामीले अगाडिबाट भनिरहेको थियौँ नि।
तपाईँले बालेन शाह तानाशाह लाग्छन्, यहाँ जनता चाहिँ महेन्द्रको झल्को खोजिरहेका छन्, तपाईँ तानाशाह भन्नुहुन्छ।
कसरी महेन्द्रको झल्को, महेन्द्र पनि नेपाली समाज तानाशाह भएर त पञ्चायत विरुद्ध नेपाली समाजले बहुत चाहिँ प्रजातन्त्रको लागि लड्यो होइन र?
तर फेरि अहिले त्यही खोज्दैछन् जनता त, वाह महेन्द्रको त्यो शासनकाल फेरि सम्झिरहेछन् नि।
कसरी खोजे? अरे होइन, त्यस्तो होइन,
सुन्नुभएको छ नि तपाईँले? प्रचण्डको शासनकाल कसरी सम्झिन चाहन्छन्, केपीको शासनकाल कसरी सम्झिन चाहन्छन्?
यस्तो हजुर सुन्नुहोस्, यो के हो भने लास लास बिचको तुलना गर्दाखेरि तुलना चाहिँ हुन्छ क्या, लास र लासको पनि तुलना हुन्छ क्या। त्यो भनेको एक दिन अगाडि मरेको लास, एक दिन पछाडि मरेको लास। तर यहाँ तुलना हामीलाई जीवन, यहाँ हामीलाई तुलना जीवन र लासको चाहिएको छ क्या।
होइन, तपाईँ सत्य बोल्नु, महेन्द्रको खोजी छ नि अहिले।
र जीवन चाहिँ कस्तो हो, जीवन के हो भन्ने कुराको परिभाषा चाहिँ नयाँ चाहिएको छ। र छलफल अहिले तपाईँसँग गर्न खोजेको मैले के हो जीवन, नेपाली समाजको अबको जीवन के हो? लास र लासको तुलना पनि भयो, महेन्द्र खोज्यो मान्छेले, योभन्दा त्यही ठिक थियो नि पनि भन्यो मान्छेले, होइन त? भन्यो नि त, भन्नु त यो कुरा खराब भएपछि नयाँ कुरा देखेकै छैन मान्छेले, नयाँ कुरा देखेकै छैन क्या मान्छेले, होइन? घरमा तपाईँको चाहिँ एउटा गर्भवती महिला छ, अर्को मान्छे बुढो मान्छे मर्न आँटेको छ भने त्यो गर्भवती महिला जन्माउने मान्छेको माया हुँदैन कि त्यही बुढोको माया गर्छ क्या मान्छेले। जुन कुरा गुज्रिँदैछ, आजै मर्दैछ, आज जन्मिने मान्छेको माया हुँदैन मान्छेलाई, मान्छे त्यही कुरामा रुन्छ क्या।
तपाईँ बालेन शाहले त्यसो राम्रो नेता देख्नु भएन, प्रधानमन्त्री असल
नेपाली समाजको क्रमभङ्गता गर्ने सन्दर्भमा बालेन शाहलाई नयाँ चस्माले हेर्नुपर्छ, सफल होइन हाइजेकर।
सफल हाइजेकर।
अनि बारबरा फाउन्डेसनको सरकार, बारबरा फाउन्डेसनले बनाएको सरकारले गरेको चुनावद्वारा होइन नेपाली समाजलाई अल्गोरिदमले मेनिपुलेसन गरेर क्रिएसन भएको फर्मेसन त हो त्यो यार, होइन र?
तपाईँको आँखाले देखेको हजारौँ चाहिँ विद्यार्थीहरू चाहिँ सडकमा उत्रे, बलिदानी दिए, त्यसपछि चाहिँ नि सरकार ढल्यो, त्यसपछि चाहिँ निर्वाचन भयो, त्यसपछि बालेन सरकार चाहिँ जन्मेको होइन।
तर नेपाली समाजको एउटा उपलब्धि हो यो।
अनि तपाईँले हाइजकर भन्नुभयो फेरि बालेनलाई,
यस्तो नि त हाइजेकर त हो। मैले भने उहाँहरू फाँसीवाद जन्माउने दिशामा जानुभएको छ क्या, उहाँहरू चाहिँ समाजलाई
फेरि फेरि थप्नुभयो, फाँसीवादतिर पनि जाँदै हुनुहुन्छ।
फाँसीवाद दिने जन्माउने दिशातर्फ गइराख्नु भएको छ, उहाँहरू गइ नै सक्नुभयो क्या। त्यो सङ्केतहरू चाहिँ प्रशस्तै आधारहरू त देखिन थालिसक्यो नि त अब त, होइन र? मैले अघि दुई चारवटा कुरा भने गरिबको झुपडीमा किन लाग्यो होइन?
विपक्षी भएर यस्तो लाग्यो होला नि त, थोरै नेपाली जनतालाई त्यस्तो लागेको छ।
गरिबको झुपडीमा ढोजेर लाउनु अरू धेरै ठुलो कुरा गर्नु पर्दैन।
तपाईँहरू विपक्षी भएर यो लाग्नु सबै पाटो होला।
विपक्षी होइन, हामी अहिलेको समयमा उभिएर निष्पक्ष ढङ्गले, एकदमै सापेक्षिक ढङ्गले नेपाली समाजलाई नयाँ नयाँ आधारमा उभिएर, मैले सुरुमै भने नेपाली समाजलाई पुरानो चस्माबाट होइन, केपी ओलीको चस्माबाट म हेर्दिनँ, केपी ओलीहरूको पनि छन्, मैले अघि भनिसकेँ, त्यो आँखाबाट चल्दैन नेपाल अब।
केपी ओली पनि ठिक होइन त्यसमा।
ठिक र बेठिकको कुरा त्यो चस्माबाट, त्यो आँखाबाट, त्यो आधारबाट चल्दैन, प्रचण्डको आँखाबाट आधारबाट चल्दैन। त्यो आधार त सकियो, अघि भने वामपन्थीहरू सकिए, त्यो पनि होइन। वामपन्थ नेपालमा छ, कम्युनिस्ट नेपालमा छ, होइन, कम्युनिस्ट दृष्टिकोण नेपालमा छ। झुपडीको विरुद्ध, झुपडीमा डोजर लाउँदा झुपडीको न्यायको निम्ति बोल्ने वामपन्थ नेपाल चाहिँदैन
आज छैन, आज बालेन शाह जताततै बालेन शाह छ, कहाँ कम्युनिस्ट कहाँ त्यहाँदेखि के छ?
होइन। त्यो यो त यसलाई निर्मूल पारिएको छ। तपाईँ बल्ल बोलाउँदै हुनुहुन्छ होइन, अझै बोलाउँदै जानुहुन्छ, अरू साथीहरूलाई पनि बोलाउनुहोस्, छलफल गराउनुहोस् होइन। कसरी छ यो? छ त हामी, म छु त नि, म
विगतमा तपाईँहरूलाई नै बोला हो नि, हामीले बोलाएको होइन।
होइन, त्यो त भने त मैले अघि नेपाली समाजलाई पुराना मान्यताहरूबाट नेपाली समाज चल्दैन है। अब विश्वमा पनि नयाँ तपाईँको चाहिँ विशेषताहरू आइसक्यो, नयाँ आयामहरू पैदा भइसक्यो, त्यसको आधारमा नेपाली कम्युनिस्टहरूले पनि आफूलाई मोडिफाई गर्नुपर्छ, नयाँ मार्क्सवादमा नयाँ ढङ्गले विकास गर्नुपर्छ, दृष्टिकोणहरू नयाँ बनाउनुपर्छ, समाजलाई नयाँ ढङ्गले कन्भिन्स गर्नुपर्छ, नयाँ पुस्तालाई नयाँ ढङ्गले मतलब इनिसिएटर बनाउनुपर्छ, अपनत्व फिल गराउनुपर्छ भन्नेतर्फ गएर विचार विमर्श, विचार दृष्टिकोणहरू निर्माण गर्ने कुरामा कम्युनिस्ट नेताहरू चुकिसकेपछि र समाजले पनि तपाईँको त्यही व्यथिति, त्यही बेरोजगारी, त्यही विदेश पलायन हुने कुरा होइन, त्यही तपाईँको चाहिँ अन्याय अत्याचारको कुरा, त्यही गुन्डागर्दीको कुरा, त्यही मिटर ब्याजको कुरा, त्यही आतङ्कको कुरा समाजले झेलेपछि अनि विस्फोट नभएर के हुन्छ?
उहाँहरूको पतन भयो।
त्यो विस्फोटले त उहाँहरूलाई त खरानी पार्नु पर्थ्यो, पारेकै छ। उहाँहरू त्यो खरानीबाट चाहिँ उहाँहरू मान्छे बन्नुहुन्न। तर हामीलाई के अलिअलि आशा छ भने होइन, अब उहाँहरूले पनि तपाईँको अलिअलि तपाईँको चाहिँ
खरानीबाट केपी शर्माले मान्छे बन्नुहुन्न त्यसो
उहाँहरू त बन्नुहुन्न, उहाँहरूबाट त सम्भव छैन। हेर्नुहोस्, केपी ओलीबाट, प्रचण्डबाट एकदमै
देख्नु भएको छ। यो पाटो म फेरि तपाईँलाई सोध्छु, म फेरि बालेन सरकारको कुरा गरौँ। अघि तपाईँले अर्को पाटो पनि उठाउनु भएको थियो, विस्थापित भए सुकुम्बासीहरू, सरकारले दाबी गरेको छ, हामी उहाँलाई राहत दिएका छौँ, व्यवस्थापन गरिरहेका छौँ, यो गलत हो?
एकदमै होइन। तपाईँको चाहिँ होल्डिङ सेन्टरबाट चाहिँ के भन्छ सुकुमासी दुर्गा प्रसाईकोमा पुग्यो भने देख्नुभयो होला नि त होइन, अस्ति भर्खरै खेद्ने लखेट्ने कुरा गर्नु पनि उहाँहरूले देशैभरि नेपाली समाजमा भूमि सम्बन्धीको उहाँहरूले के कुरा कसरी अध्ययन गर्नुभएको छ भूमिलाई होइन? भूमि सम्बन्धी हेर्नुभयो भने जग्गाको पूर्जा कसको नाममा गयो, कसको नाममा थियो? जो कर्मचारी थिए, जोसँग पैसा हुन्थ्यो क्या, क्यास पैसा, जसले कर तिर्न सक्थे, कुट तिर्न सक्थे, तिनीहरूको नाममा पूर्जाहरू बन्दै आयो क्या। जो मान्छेहरू श्रम गर्थे, मेहनत गर्थे, उनको साथमा पैसा थिएन। तपाईँले अहिले हेर्नुभयो भने जति मान्छेहरू जमिनदार छ नि, ती जमिनदारका पिता पुर्खाहरू हेर्नुभयो भने तिनीहरू त कर्मचारी छन्, त्यति बेलाको राणाहरूको कर्मचारी छन्। हेर्नुहोस्, उनीहरूकै जोसँग क्यास थियो, क्यासको एक्सेस जोसँग थियो त्यसको नाममा पूर्जा भएको छ।
अहिलेसम्म पनि त्यस्तै भएको छ, प्रचण्डको नाममा छ, विप्लवको नाममा छ। त्यही त भन्ने मान्छेहरू पनि त्यही भयो भन्न खोजेको देशमा त।
जो मान्छे श्रम गर्छ, सुन्नुहोस्, जो मान्छे श्रम गर्थ्यो, जो मान्छे श्रम गर्थ्यो, जो मान्छे हलो जोत्थ्यो, जो मान्छेले पसिना बगाउँथ्यो, जोसँग क्यासको एक्सेस थिएन, त्यो मान्छे अहिले पनि भूमिहीन छ क्या।
त्यही त तपाईँहरूलाई यसरी भन्न लगायो, अहिले पनि त्यो सम्पत्ति या त प्रचण्डको नाममा गयो या त विप्लवको नाममा गयो, सत्य त यही हो नि।
अनि यो कुरा होइन, सुन्न, यो कुरा मैले भन्नु खोजेको, यो कुरा चाहिँ बालेन सरकार जो नयाँ भनेर एउटा भाषी क्रिएट भएको छ, बालेन सरकार चाहिँ होइन, अनि त्यो पुरानै कानुनहरूको, पुरानै तरिकाको, पुरानै मतलब हिस्टोरिकल जमिन सम्बन्धीको है, भूमि सम्बन्धीको चाहिँ ऐतिहासिकता जुन समस्याहरू छन् त्यो ऐतिहासिक समस्याहरूको जगमा उभिएर अनि अहिले तपाईँको भूमिहीनहरूलाई लखेट्ने कुरा चाहिँ जायज हुन्छ कि कसरी जमिनहरूको स्वामित्व मान्छेमा पुग्यो, कसरी तपाईँको चाहिँ त्यसलाई हल गर्नुपर्छ भन्ने नयाँ दृष्टिकोण मतलब विभिन्न सरकारवालाहरूलाई बोलाएर ऐतिहासिक चाहिँ दस्तावेजहरूलाई अगाडि राखेर निष्कर्षमा पुग्नुपर्ने हो। गुन्डागर्दी शैलीमा मान्छे पुलिस लगाएर राज्यको दुरुपयोग गरेर मान्छे लखेट्न मिल्छ भने आतङ्क होइन यो, मानवाधिकार विरुद्ध भएन यो।
यो गुन्डागर्दी शैली हो।
राज्यको दुरुपयोग गरेर पुलिस लगाएर आर्मी पनि लगाएर, आर्मी लगाएन अस्ति, ल भन्नुहोस् त के हो यो? सही हो यो कुरा? आर्मी लगाएर राज्यको दुरुपयोग, चरम दुरुपयोग गरेर मतलब गरिबहरूलाई तपाईँको चाहिँ झुपडीमा तपाईँको डोजर लगाएर मान्छेलाई रौँदै कुदाउने कुरा न्यायोचित कुरा हुन्छ? जनताले यसकै लागि तपाईँको जेनजी भित्र लड्दै थियो त, युवाहरू यसको लागि मर्या हुन् त, सही कुरा हो त्यो?
जनताको लोकप्रिय प्रधानमन्त्रीले तपाईँले त्यो आक्षेप लाउनुभयो,
हजुर होइन होइन, कस्तो कुरा? तपाईँले अहिले ल्याएको अध्यादेश विधेयकहरू हेर्नुहोस् त, के हो विधेयक? संसद छलेर विधेयक ल्याउनु मिल्छ? संसदको काम के हो?
बहुमतले ल्याएको
कस्तो कुरा बहुमत हुन्छ? बहुमत, अरे तपाईँको चाहिँ अमरेश कुमारले चाहिँ सरकारको विरोध गरिरहेको छ, त्यो अर्को बब्लु के के भन्नेले के हो?
सदनभरि भरिभर आउँछ त उहाँहरूको सांसदहरू।
हे तेरो च्याट मोबाइलबाट भटट बनिरहेको छन् तिनीहरूले, अब सरकारको विरोध पनि गरे हुन् कि च्याट जिपिटीले भन्ने थाहा छैन, तर सरकारको विरोध त उनकै मान्छेले गरिरहेछ नि होइन, सरकारभित्रै भएका मान्छे के अरे चाहिँ सरकार सम्बद्ध दल राजसभाभित्रै भएका सांसदहरूले पनि विधेयकहरूमा त प्रशस्त काफी छलफल गर्न पाउनुपर्छ नि। आफ्नो स्थानीय विशेषताको आधारमा जनताहरूको चाहिँ द्वारा अनुमोदित भएर आएको विषयमा छलफल गर्न पाउँदैन। कतिवटा विधेयक आइसक्यो, तपाईँलाई थाहा छ नि, पर्दैन पर्दैन।
अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, त्यसमा छलफल बहस गर्नुपर्छ।
अनि राष्ट्रिय महत्त्वका विधेयकहरू भटाभटी पास गर्ने संसद छलेर अनि फाँसीवादतिर नगए के हुन्छ त सर? के हो यो?
देश बनाउने अभियान
देश बनाउने होइन, देश बेच्ने अभियान हो, देश विघटन गर्ने अभियान। विघटनमा देश गइसक्यो, मान्नुहोस्, देश विघटन प्रमाण छ।
कसरी? प्रमाण छ तपाईँहरूसँग? कसरी देश विघटन गयो त?
अब प्रमाण भन्ने कुरा चाहिँ यस्तो हो, सत्य त बोलेको।
तपाईँहरू जतिको युवा नेताले सत्य बोल्नुपर्छ क्या।
मैले तपाईँलाई के भन्छु भने चुनावभन्दा अगाडि मलाई पूर्वकै जब तपाईँको एउटा इन्टरभ्यूले हिमशिखर भन्ने टेलिभिजनले इन्टरभ्यू ल्याएको थियो, मैले त्यहाँ भनेको छु र क्लिप मैले काटेर हालेको पनि छु क्या एक ठाउँ। नेपाल भनेको चाहिँ विघटनको चरणमा गयो,
कसले गर्दा?
कसरी भन्नु न,
अनि कसले गर्दा गयो त? प्रश्न पार्नु त्यसो भए।
होइन यसो हो, कसले गर्दा भन्दाखेरि चाहिँ जसले तपाईँको चाहिँ नेपाली समाजलाई नेतृत्व गर्दै थिए उनीहरूको के भन्छ अदूरदर्शिता, असक्षमता, अज्ञानता होइन, र उनीहरूको चाहिँ लोभ, स्वार्थ, यो कारणले गर्दा हो।
अब सुशासन बाटो गरौँ, त्यसपछि हामी त्यो बाटोमा तपाईँलाई सोध्छु, म यो बाटोमा पनि धेरै सोध्छु तपाईँलाई आज प्रश्न, कति टाइम हुन्छ।
ठिक छ,
सुशासन बाटो कति सफल भएको छ सरकार? सरकारले एजेन्डै बनाएको छ एक वर्षभित्र हामी शासन प्रणालीमा चाहिँ सुशासन ल्याउँछौँ, व्यवस्थित गर्छौँ र केही सफल पनि भएको छौँ हामी।
होइन त्यो कुरा यस्तो छ क्या सर, तपाईँलाई म एउटा कुरा भन्छु होइन, उहाँहरूले पनि यो हेर्नुहुन्छ है, उहाँहरूले चाहिँ धेरै आपत्ति त मान्नु पर्दैन, तर सुशासन भन्दाखेरि अघिल्लो केपी ओली नेतृत्वको सरकारमा पनि बजार सहरमा चाहिँ एकदम त्यो सेटिङवाला कुराहरू, धन्दावाला कुराहरू एकदम सुन्थेँ मैले चाहिँ होइन, र ती पार्टीहरूमा सरकार सत्ता चलाएका पार्टीहरूमा चाहिँ भएका चाहिँ दोस्रो तेस्रो पुस्ताका युवाहरू पनि तपाईँको ठुल्ठुला सेटिङहरूमा धन्दाहरू, तेस्रो पुस्ता भन्छ नि सब धन्दा सेटिङमा चाहिँ लागेको कुरा बुझिन्छ, लागिरहेको थिए थियो है, धन्दा सेटिङ, अन्याय, अत्याचार, गुन्डागर्दी आदि चाहिँ चलेकै थियो पालामा।
लागिरहेको थिएँ जनतामा सुशासन, आन्तरिक हिसाबमा चाहिँ धन्दा केपी शर्मा ओलीको पालामा
र अहिले पनि रासोपा भन्ने पार्टीले गेन गरेको तुरन्त जनताबाट यति छिटो 3-4 महिनामा गेन गरेको, एल्गोरिदमबाट गेन गरेको प्रोडक्सन के हो, त्यही प्रोडक्सन आएको छ बजारमा। सबै सेटिङको गफ मैले प्रत्येक कफी सपमा सुन्छु, भेट्छु, हात मिलाउँछु, हेलवाई के छ म भन्ने साथीहरूलाई भन्छु, तर हरेक मान्छेको तपाईँको चाहिँ अहिले धन्दा पानी सेटिङमा चलेको।
चलिरहेछ, फेरि नयाँ पात्र मात्रै भयो त्यसमा।
यस भनेको चाहिँ पुलिसलाई कसरी मिसयुज गर्ने, ब्युरोक्रेसीलाई कसरी मिसयुज गर्ने, मतलब स्थानीय सरकार त उहाँहरूको हातमा पुगेको छैन, तर तपाईँको यो वरिपरिबाट सेटिङहरू के गर्न सकिन्छ, मन्त्रालयहरूलाई कसरी सेटिङ गर्ने भन्नेतर्फ गइसक्यो। त्यस कारणले गर्दाखेरि के भने सुशासन भन्ने कुरा चाहिँ त्यो चाहिँ देखाउने दाँत हो, चपाउने दाँत चाहिँ पुरानै छ।
सरकारले आफ्नो मूल्याङ्कन गरेर बाहिरै ल्याएको छ त, ए प्लस ल्याएको छ।
तर सारमा फरक के हो भने, सुन्नु फरक के हो भने, फरक कति मात्रै हो भने केपी ओलीहरू प्रचण्डहरू सत्तामा भएको भएदेखि उनीहरू यो संविधानको रक्षाको कुरा गर्दै हुनुहुन्थ्यो। बालेन सरकार क्रमभङ्गताको जनताको अपेक्षालाई दुरुपयोग गरेर डिप स्टेटहरूको फेरि योजनामा फेरि उनी त्यस्तो खालको बाठा जस्तो लाग्छ बालेन लाग्दैन यसो हेर्दा आदि इत्यादि एपिरेन्सहरू हेर्दाखेरि, तर चाहिँ डिप स्टेटहरूको चाहिँ स्वार्थ अनुकूल बालेन शाह चाहिँ त्यो पुरानोभन्दा फरक भनेको फाँसीवाद उन्मुख भइरहेको छ। फरक यति हो, संविधान मास्ने, अहिलेको उपलब्धिहरू मास्ने, सिद्धाउने र सुपरियर बन्ने र नेपाली समाजमा अलि पछि हेर्नु होला तपाईँको चाहिँ धेरै घटनाहरू घट्नेवाला छन्, धेरै घट्छ
के घटना घट्छ त्यस्तो बालेन शाहबाट? बालेन शाहको नेतृत्वमा घटना घट्छन् तपाईँले भने।
होइन धेरै। अब तपाईँ अहिलेको भूराजनीति तपाईँले हेर्नुभयो भने होइन, नेपाली सेनाको तपाईँले भूमिका हेर्नुभयो भने, एमसिसीदेखि हुँदै तपाईँको एसपिबी आदि आदि कुराहरू जोडेर हेर्नुभयो भने, दलाई लामाको तपाईँको नेपालमा इन्ट्रेस्ट हेर्नुभयो भने, बारबारा फाउन्डेसनको डटलाई त्यहाँ लगेर जोड्नुभयो भने, सुदन गुरुङहरूको तपाईँको चाहिँ एउटा हिसाबको रफ्तारलाई तपाईँले हेर्नुभयो भने होइन, यो त मैले मात्रै भनेको कुरा होइन, सबैले भनि त राखेका छन् नेपालमा होइन। यो कहाँ गएर कति बेला तपाईँ कसरी व्यक्त हुन्छ भन्ने कुरा यो के भने अब नेपालमा हुने भनेको बालेन शाहहरूले चाहिँ मतलब जन्माउने कुरा के भने राष्ट्रवादको, कथित राष्ट्रवादको चाहिँ जामा पहिरिएर बालेन शाहहरूले जन्माउने भनेको फाँसीवाद हो। दलहरूलाई यो दलहरूलाई सबलाई जेल हाल्ने, सबलाई थुन्ने, हाम्रा पुराना उपलब्धिहरूलाई मास्ने, नयाँ कुरा यो हो भनेर भन्ने, राष्ट्रवादको नाममा तपाईँको सिमानामा गएर उस्तो पऱ्यो भने भिडन्त सिडन्त गराइदिने होइन, चाहिँ विदेशी छिमेकी राष्ट्रहरूसँग टसल क्रिएट गर्ने होइन, अलिक टाढा टाढाका शक्तिहरूसँग तपाईँको सम्बन्धहरू स्थापित गर्ने, त्यसपछि हुने के भन्दाखेरि चाहिँ ऊ राष्ट्रवादी देखिने होइन।
विकास, सुशासन, राष्ट्रियता होइन,
अहिले चाहिँ विद्यार्थीहरूलाई कति वर्षदेखि कति वर्षलाई तपाईँको सेना तालिम आदि इत्यादि भन्ने विधेयकहरू पनि त बनाउनु खोजेको जस्तो बुझिन्छ होइन। यी सबैको चाहिँ इन्टेन्सन भनेको हिडन पार्ट भनेको के भने टसल क्रिएट गर्ने, राष्ट्रवादको जामा पैदा गर्ने, राष्ट्रवादी भनेर भन्ने अनि जन्माउने फाँसीवाद भनेको पपुलिजमले जन्माउने फाँसीवादै हुन्छ क्या जहिले पनि हिस्ट्री संसारभरि।
उहाँबाट देश बन्दैन।
अब देश बन्दैन होइन, नेपाल भने त एउटा चाहिँ कस्तो भने बनाउनु त उहाँहरूले कस्तो छ, उहाँहरूको इन्टेन्सन के भने सुधारको कामहरू गर्ने, चाहिँ साउथ कोरियन मोडलमा लाने अथवा युरोपको मोडलहरूमा लाने, उदार अर्थतन्त्रमा लाने, उदार उहाँहरूको नवउदारवाद हो उहाँहरूको होइन, उदार अर्थनीतिमा उहाँहरू जाने, कर्पोरेट बिग हाउसहरूलाई तपाईँको चाहिँ शोषणको चाहिँ एक्सिसहरू सबै उनीहरूलाई दिने, मध्यमवर्गलाई तपाईँको माथि उठाउन, मध्यमवर्गलाई अब दास बनाउने, कजाउने होइन, काम नगरी खान नसक्ने बनाउने होइन, यो खालको टाइपको उहाँहरूको जान्छ होइन। नेपालको साधन स्रोतहरूलाई, प्राकृतिक स्रोतहरूलाई पुरै दोहन गर्ने, तर सारमा के हो भने विदेशीहरूको इन्ट्रेस्टमा नेपाललाई विकास गरे जस्तो गरेर नेपाललाई भनेको डिजास्टरमा बदल्ने उहाँहरूको त्यति हो। तर उहाँहरू राष्ट्रवादी देखिनुहुन्छ फेरि त्यति बेला। नेपालमा अब पनि लाग्ने पर्दा भने चाहिँ राष्ट्रवादकै पर्दा हो।
तपाईँले यो त मान्नुहुन्छ उहाँ राष्ट्रवादी हुनुहुन्छ,
राष्ट्रवादी होइन, कथित राष्ट्रवादी हो त्यो होइन,
बालेन शाह राष्ट्रवादी होइन? कसरी?
कति त्यो कथन मात्रै हो क्या, त्यो लाग्छ त्यस्तो, त्यो हुन बाँकी छ तर कथन हो त्यो, कथन हो त्यो।
वास्तविक राष्ट्रवादी बालेन शाह होइन।
म अहिले के भनौँ भन्नुलाई भोलि पनि पुष्टि हुन्छ यो कुराहरू, तथ्यहरूले पुष्टि गर्ने हो, यो शब्दले होइन। बालेन सरकारहरू के हो भने नेपाली समाजको एउटा यथास्थितिको एउटा निरन्तरतामा चाहिँ एउटा क्रम भङ्गता सब पब्लिकले खोजेको कुरामा उहाँहरू युवा चाहिँ जेनेरेसनबाट उहाँहरू चाहिँ सत्ता आउनु भएको छ।
होइन, तपाईँको कुरा सुन्दाखेरि वास्तविकताले जन्माएको भन्दा पनि चाहिँ नि तथाकथित भन्नुभयो नि तपाईँले त।
अनि त्यो त विदेशी स्वार्थहरू जोडिएकै थियो नि। तपाईँले अल्गोरिदम के भनेर बालेन सरकारलाई, बालेनहरूलाई चुनावमा जिताउनु मात्रै अल्गोरिदम थियो। काठमाडौँको तपाईँले लिएको इन्टरभ्यूमा केपी ओलीहरूलाई, पुराना नेताहरूलाई, पुरानो व्यवस्थालाई, पुरानो चाहिँ कुरालाई चाहिँ छिद्रा खोलेर गाली गर्ने यहाँका प्राध्यापक डाक्टरहरू तपाईँले अनुहार सम्झिनु भएको छैन? एल्गोरिदम कहिलेदेखि सेट भएको छ? एल्गोरिदम 10-12 वर्षदेखि नेपालमा एल्गोरिदम सेट भएको छ। पुरानो पुरानो कुराप्रति पुरै वितृष्णा फैलाउने युट्युबहरू कतिवटा जन्मियो, अनि युट्युब प्लेटफर्मलाई प्रयोग गरेर कतिवटा अभियन्ताहरू जन्मिए, त्यो अभियन्ताहरूले काठमाडौँमा के के चक्कर चलाए, एनजिओ आइएनजिओहरूले देशैभरि तपाईँ कस्ता खालको प्रोग्रामहरू सेटिङ गरे, देख्दै नदेख्दै अनुहारहरू कसरी पैदा भयो, खडा भए? तपाईँ यहाँ पुग्नुहोस् न। अनि बालेन सरकार रातारात बन्यो हो, लामो छ यो
तर यो सरकार काम त धमाधम गरिरहेको छ, देख्नुभयो नि तपाईँले अहिले।
काम त गर्नै त पऱ्यो, परेन?
विष्णु पौडेल पक्राउ पर्नु भएको छ, केपी शर्माले पक्राउ गर्नुभयो, अब धमाधम पक्रिन्छ पुराना नेताहरूलाई चाहिँ जसमाथि आशंका छ भनेको छ त सरकारले त।
काम त गर्नै पऱ्यो,
यो त राम्रै काम हो नि।
गर्नै पऱ्यो नि। ए राम्रो काम हो, सम्पत्ति शुद्धिकरण गर्नु पऱ्यो, भ्रष्टाचारको मुद्दाहरूलाई तपाईँको फाइलहरू ओपन गर्नु पऱ्यो होइन, समाजलाई तपाईँको व्यथिति विसङ्गति तपाईँको चाहिँ निम्त्याउनेहरूलाई थुन्नु पऱ्यो होइन, म चाहिँ गुन्डागर्दीहरूलाई तह लगाउनु पऱ्यो, पऱ्यो नि, सुशासन त कायम गर्नु पऱ्यो नि।
यो त तपाईँले तारिफ गर्नुहुन्छ नि,
एकदम गर्नु, तारिफ होइन, गर्नु पऱ्यो क्या, तारिफ किन तारिफ कुरा हुन्छ, ड्युटी हो, सरकारको ड्युटी हो, सरकारको ड्युटी हो, उहाँहरूले गर्नु परेन त्यो, अनि के तारिफ गर्नु पऱ्यो भनेको
गरिराख्नु भएको छ, देख्नुभयो नि तपाईँले। सुदन गुरुङले कसै पनि छोड्दैन भनेको छ त। सुदन गुरुङले भनिसक्नु भएको छ कसैले छोड्ने होइन, अब भ्रष्ट व्यक्तिलाई देश सम्पत्ति दोहन गर्नेलाई कसैले पनि छोड्दैन हामी।
त एकछिन होइन। दोहन त पहिलो कुरा त आफ्नो दोहनलाई क्लियर गर्नुपर्छ। हेर्नुहोस् उहाँहरूको त्यो,
फेरि कसले गर्यो दोहन?
अब हेर्नुहोस्, अब हामी हेर्नुहोस् तपाईँलाई भन्दाखेरि एकछिन हेर्नुहोस् है, एकछिन
तपाईँका पार्टीभित्र दोहन गर्ने छन्, नेकपाभित्र छन्, एमालेभित्र छन्, काङ्ग्रेसभित्र छन् भन्ने उहाँहरूले भनिसक्नु भएको छ।
नेपालको पोलिटिक्समा लामो समयदेखि सङ्घर्ष गर्दै दुःख गर्दै आएको हामी नै युवा हो। हेर्नुहोस् युवा नै छौँ नि त, जेनेरेसन हाम्रै जेनेरेसन हो नि होइन, जेनेरेसन हाम्रै हो नि। हामीसँग तपाईँको चाहिँ त्यो एक लाल सुन नहुने, एक लाल सुन छैन। हेर्नुहोस् है, मागेर त हामी खाएको छौँ, हलो जोतेर खाएको छौँ, ठेला ल तपाईँ हेर्नुहोस्, ठेला यो नि होइन, बनावटी कुरा होइन नि, ठेला हो नि त यो होइन। मैले त्यतिकै देखाउनु खोजेँ होइन क्या, हामी कामै गरेर खान्छौँ, कामै गरेर खान्छौँ, अलिअलि व्यापार व्यवसाय पनि हामी गरेका छौँ, बाँच्ने जीविकोपार्जन गर्ने काम हामीले गरेका छौँ।
तपाईँ काम गर्नुहुन्छ
उहाँहरूको तपाईँको चाहिँ रातारात छलाङ कसरी हुन्छ, सयौँ तोला सुन कसरी भन्छ?
कसको
अनि सरकारमा भएका मान्छेहरूको अस्ति तपाईँले देख्नु भएन
त्यसको स्रोत त देखाउनु भयो, कसरी सामाजिक सञ्जालबाट आर्जन गरेको भन्ने भन्नुभएको छ।
स्रोत भनेको के हो? सामाजिक सञ्जालको बालेनको हकमा आइसक्यो, बालेनलाई तपाईँको पब्लिक फिगर हो, पब्लिक यो कुरा पनि आइरहेछ, पब्लिक फिगर पब्लिक चाहिँ एउटा सेन्टिमेन्टबाट बनेको व्यक्तित्व,
बालेनको सुन त ससुरालीबाट आएको भन्ने संवाद बाहिर आएकै हो,
त्यहाँ पनि नजाउँ कि त्यो पनि उहाँहरूले छानबिन गरेर अझै छानबिन गर्नुहोस् क्या। उहाँहरू यदि साँच्चीकै तपाईँको चाहिँ होइन ती जेनजी विद्रोहमा रगत बगेका युवाहरूलाई सम्झेर उहाँहरूले न्याय, मनलाई न्याय गर्ने भने, आफूलाई नढाँट्ने भने उहाँहरूले क्लियर गरिदिनु
त्यो आवश्यक छैन। अब छानबिन त केपी शर्मा ओली गर्नुपर्छ, प्रचण्डलाई गर्नुपर्छ, पुराना नेता जसले चाहिँ लामो समय सत्तामा बसे दोहन गरे भन्ने आरोप जसमाथि छ उहाँलाई गर्ने नि त।
पर्छ, परिहाल्छ नि, गर्नुपर्छ। समाजलाई तपाईँको आजको दिनसम्म जुन ढङ्गले ध्वस्त गरिएको छ, ध्वस्त गर्ने पात्रहरूलाई तपाईँको चाहिँ विधेयक नयाँ ढङ्गले कानुन बनाएर यिनलाई जन्मकै आजीवन जन्मकैद हाल्नुपर्छ पुष्टि हुँदाखेरि।
तपाईँहरूलाई चाहिँ आपत्ति छैन।
किन आपत्ति छ हामीलाई? हामीलाई किन आपत्ति छ? हामीले किन जोगाइदिनु पर्ने? हामी यसको लागि निम्ति लड्यौँ त। हाम्रो प्रकाश शाही, तपाईँले प्रकाश शाही गुगलमा सर्च गरेर हेर्नु होला नि, लोकमान सिंह कार्कीलाई सर्वोच्च अदालत अगाडि कालो मसौदा दलले होइन, भ्रष्टाचारको विरुद्ध यिनीहरू उहाँहरू लड्यो हो। कसले दल्यो लोकमान सिंह कार्कीलाई कालो मसौदा?
तपाईँको नेतालाई पनि त अनुसन्धान होला, विप्लवमाथि पनि अनुसन्धान होला नि, प्रकाण्डमाथि अनुसन्धान होला,
त गरौँ न त, गरौँ न त, हामीमाथि पनि गरौँ न त अनुसन्धान। किन चिन्ता भयो हामीलाई? गरौँ न अनुसन्धान, गर्नु पर्दैन हामीलाई अनुसन्धान पर्यो, एकदम पर्यो।
गर्नु पर्यो।
तर समाजलाई हेर्नुहोस् त, त्यो हामीले कथा पढ्छौँ नि त, राज्यको तपाईँको दुईवटा टुकी भएकोलाई भेट्न गएको बेला राज्यको चाहिँ टुकी मारेर हामी यो आदर्शबाट, पूर्वीय आदर्श त यो हो नि, चाणक्यले त्यो गरे होइनन्, दुईवटा टुकी बेला पनि साथी भेट्न जाँदाखेरि अहिले राज्यको काम गर्दैछ, त्यस कारण राज्यको टुकी, अब यो टुकी बेला मेरो निजी टुकी। समाज, जनता, अनि त्यसपछि गएर बलिदान होइन, एउटा ढङ्गको के अरे उसको चाहिँ जनताहरूको अपेक्षा, यसको मूल्यमा तपाईँको आफ्नो व्यक्तित्व निर्माण गर्ने, यसको मूल्यमा तपाईँको आफ्नो चाहिँ बनाउने होइन, काम गरेर खायो हुन्छ नि त।
त्यसो बालेन शाहको यो काम चाहिँ ठिक छ नि, यसरी प्रश्न पारौँ। अनुसन्धानको जुन दायरा बढाउनु भएको छ, होइन, अहिले गरिराख्नु भएको छ त,
अनि गरौँ, यसमा हाम्रो सहयोग गर्छौँ ल। तर सबभन्दा पहिला
प्रशंसा गर्नु न, कमसेकम प्रशंसा गर्न सक्नुहोस् क्या तपाईँहरू पनि।
मैले प्रशंसा गरेँ त भने त मैले राम्रो गर्नु गरौँ न त, यो काम त गर्नुपर्छ नि, सुशासनको काममा गरौँ होइन।
गरिराख्नु भएको छ भन्दैछु म त, गरिराख्नु भएको छ
पुलिसहरूको चाहिँ सेटिङहरू हेर्नुहोस्, त्यसलाई पनि छानबिन गर्नुहोस् होइन, निकाल्नु सबै कुरा होइन। पुलिसहरूको सामान्य चाहिँ छानबिन, यो सेटिङ सामान्य थियो नेपालमा? आर्मीहरूको ठेका पटाएको छानबिन गर्नुहोस्, कुन कुन आर्मी हो? तपाईँलाई आर्मीले सत्तामा पुरा भने आर्मीलाई किन छोड्नुहुन्छ? सबै ठेकेदार बनाएन आर्मीलाई नेपालमा? आर्मीले जे गरे पनि त कसले हिसाब गरेको छ? आर्मीको हिसाब गरेको छ?
होला नि, सम्भव
कानुनै छैन उस्तै पऱ्यो भने म यो त राम्रोसँग हेर्नुभयो भने होइन, त्यो छुट्टै कानुन हो नेपालको, हेर्नुहोस् आर्मीको कानुन छुट्टै छ यो एउटा। भन्नुको मतलब के हो भने नेपाली समाजलाई तपाईँको चाहिँ हामीले डिटक्स गर्न जरुरी छ क्या, डिटक्स हुन्छ नि, डिटक्स गर्नु जरुरी छ पुरै क्या, डिटक्स क्या, भित्रको विकारहरू फाल्नु जरुरी छ।
परीक्षण गर्नु जरुरी छ।
त्यस्तो भनेको संरचनाको कुरा क्या,
त्यसको लागि जन्माएको हो बालेन सरकारलाई।
प्रणालीको कुरा होइन। बालेनहरू डिटक्स फाल्ने होइन, बालेनहरू चाहिँ डिटक्स फाल्ने जनताको अपेक्षामा उहाँहरू पनि एउटा के भन्छ, एउटा तपाईँको डिटक्स पैदा गर्ने एउटा चाहिँ प्रवृत्ति मात्रै हो। डिटक्स भने चाहिँ
उहाँहरू पनि खराब पात्रै हुन्,
कस्तो कुरा गर्नुहुन्छ तपाईँ सर? अनि एकछिन न, एकछिन तपाईँ हामी यसो क्या, हामीले तपाईँको चाहिँ यसरी एउटा सर्फेसमा एउटा विषयलाई मात्रै नहेरौँ।
उहाँलाई त जनताले चाहिने सुशासनको लागि उहाँलाई जिताएको हो।
बारबरा फाउन्डेसन भन्नेले त अहिले अस्तिको सरकार फर्मेसन गरे होइन त, हो कि होइन? हो कि होइन?
कसरी हो?
अनि बारबरा फाउन्डेसनका मेम्बरहरू सबै त्यहाँ थिए। जेनजी विद्रोहपछि तुरुन्तै तपाईँको भोलिपल्ट चाहिँ हाम्रो चाहिँ सन्दुक रुइतले चाहिँ के भन्छ ऊ इन्टरभ्यू दिनुभयो होइन? जेनजी विद्रोहभित्र के चलखेल थियो, डिस्कर्डमा के थियो भने पछि आएका छानबिन, कार्की आएको छानबिन तपाईँ हामीले हेरेनौँ।
अझ त्योभन्दा अगाडि जाउँ त। त्यसो भए बारबारलाई त्यति प्रश्न उठाउने हो भने बारबारलाई चाहिँ नागरिक दिनेको
त्यही त भने त बाबालाई
त्यसो भए तपाईँहरू पनि खराब हुनुहुन्थ्यो नि। त्यसो भए त
होइन, हाम्रो कुरा यसो हो क्या, मैले भने
प्रचण्डले चाहिँ नि नागरिकता दिनुभयो,
त्यस कारणले के यस्तो, त्यस कारणले के हो भने समीक्षा, नेपाली समाजको समीक्षा जरुरी छ क्या। नेपाली समाजलाई डिटक्स गर्न जरुरी छ, यो प्रणालीमै खोज्नुपर्छ यो।
हिजो तपाईँले नागरिकता दिनुभयो, आज सरकार बना, के फरक पर्यो त? के फरक पर्यो?
हजुर होइन, यही त, यो त लामो चक्र छ। अघि भने मैले काङ्ग्रेसलाई देखाएर कम्युनिस्टलाई थर्काइयो, कम्युनिस्ट देखाएर राणा थर्काइयो, राणा देखाएर अर्को के अरे राजा थर्काइयो, राजा देखाएर अर्कोलाई थर्काइयो, मतलब खेल्दै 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 एउटाको देखाएर अर्को, मतलब सत्ता प्राप्ति गर्ने, सत्तालाई तपाईँको चाहिँ प्राप्ति गर्ने, सत्ता जोगाउने, सत्ताको सुरक्षा गर्ने नाममा नेपालको शासकहरूले नेपाल देशलाई तपाईँको पराधीन बनाउँदै लगे क्या। होइन, जहिले पनि के हो भने नेपाल भनेको चाहिँ खास गरेर तपाईँको भारत र तपाईँको अमेरिकनहरूको, युरोपियनहरूको होइन, पछिल्लो चरण चिनले पनि आफ्नो सुरक्षा स्वार्थमा चाहिँ के भन्छ थ्रेट देखिसक्यो, चिन पनि आफूलाई चाहिँ अगाडि सारिरहेको छ। यो बेलामा नेपालमा जुन खालको चाहिँ समस्याहरू सङ्कटहरू पैदा भएका छन्, यो बेलामा हामीले नेपाली समाजको सत्तामा कस्तो चरित्रहरू कसरी तपाईँको आइरहेका छन्, कसरी डेभलप भइरहेका छन्, तिनको पछाडिको पृष्ठभूमि के हो, तिनीहरूले के भन्दै आइरहेका छन्, कहाँबाट जोडिरहेका छन् भन्ने कुरा सबै हेरेर हामीले नयाँ धारणा बनाउनुपर्छ, नयाँ दृष्टिकोण निर्माण। मैले अघि भने नि, अब केपीलाई पो रिस उठिरहेको छ सत्ता गर, मलाई किन रिस उठिरहेको छ त? मलाई रिसै उठेको छैन। अहिले बालेनहरू सरकारमा पुगेको त मलाई किन रिस उठ्नु? तर के भने बालेन सरकार के हो, नरिसाइकन क्या, नरिसाइकन भन्दा बालेन सरकार के हो, कसरी बन्यो, किन बन्यो नेपालको होइन, यो मैले प्रश्न पार्ने होइन क्या, समीक्षा लामो छ, समीक्षा जरुरी छ।
प्रश्न पारौँ नि त्यसो भए।
मैले भन्नु खोजेको नयाँ आधारमा अहिलेको सत्ताको सत्तासीन नयाँ खालको जेन आयो नि, जुन प्रवृत्ति आयो नेपाली समाजलाई जुन खालको एउटा हाम्रो हो भन्ने छ नि, यो बिचमा हामीलाई के लाग्छ भने यो कुरा समाजलाई डिटक्स गर्ने होइन कि डिटक्स चाहिँ के भन्छ चाहिँ के अरे फोहोर पैदा गर्ने नै यो एउटा खालको प्रवृत्ति हो। अझ राष्ट्रघाती स्वाधीनताको विरुद्धमा यो आएको छ, जनविरोधी ढङ्गले आएको छ, यो देखि पनि सक्यो यो कुरा होइन। त्यसो भए के हो भने चाहिँ हामीले समीक्षाहरू गर्नु जरुरी छ एकदम, किन, कसरी, कहाँबाट, कहिलेदेखि, हिजो के भयो, को को जोडिँदै आए पात्रहरू, तपाईँ भ्रममा नपर्नु होला। यहाँ टेलिभिजनमा इन्टरभ्यू दिन आउनुहुन्छ, हेर्दाखेरि पहिला मन्त्री भएका मान्छे, के के मन्त्री भइसकेका मान्छे तपाईँहरूसँग आउनुहुन्छ, प्रधानमन्त्री भएका मान्छे आउनुहुन्छ होइन, आफ्नो कुरा राख्नुहुन्छ, त्यतिले कुरा पुग्दैन नि, त्यति कहाँ पुग्छ त्यति कुरा?
अहिले पनि त्यही चलिरहेको छ। त्यही भएर तपाईँले प्रश्न के पार्दा त्यसमा हामी अर्को पार्टमा चाहिँ सम्भाल्नेछौँ।
मान्छे कहीँ न कहीँ पुरै पुरै नेपाली समाजलाई पुरै एकचोटि त्यो के भन्छ स्क्यानर के भन्छ त्यसलाई हुन्छ नि, डिटेक्ट गर्ने मेसिन हुन्छ नि, पुरै एकचोटि मेसिन लगाएर नेपाली समाजमा कसको सम्बन्ध कहाँ छ, कसले के गरेको छ, मान्छेहरू कहाँदेखि आए, कसरी भयो, पुरै एक्सरे पुरै चाहिएको छ।
एक्सरे गर्नु पऱ्यो पुरै।
एक्सरेमा बालनहरू पनि देखिनुहुन्छ, मलाई थाहा छ त्यो कुरा, थाहा चाहिँ मैले त्यो भएर, तर नेपाली समाजले त बुझ्दैन नि त एक्सरे
यो घटनाको भित्री रहस्य के देखिन्छ, त्यो गर्नु जरुरी छ।
हो। नेपाली समाजले नयाँ एक्सरे खोजेको छ क्या। सबभन्दा पहिला त एक्सरे चाहियो नि त, रोग हो हामी गर्ने, अब हामी गर्ने एकछिन हामी गर्ने,
त्यो हुनै दिँदैन, कोही कसैले गर्नै दिँदैन। 58 सालको घटना भयो 58 सालको घटना 10 बजे जुन त्यो किन भएको रहेछ, आज पुष्टि छ कसैसँग
अब हामी यो एक्सरे गर्नुपर्छ, सबै कुराको एक्सरे। मैले अघि भने एक्सरे गर्नु जरुरी छ, रोग पत्ता लगाउनु जरुरी छ। रोग नेपाली समाजले रोग के हो नेपाली समाजले थाहै पाएको छैन। नेपाली समाजले थाहा पाउने रोग होइन, अपरेसन गरे
अपरेसन गरे गरेछ त गरे गरेछ, तर रोग पत्ता निको हुँदैन, निदान हुँदैन,
रोगै पत्ता लगाएको छैन कि। अब अपरेसन बेला बेला गर्छन्, के को अपरेसन गर्छन्, अब त्यो के भन्छ परिणाममा पुग्दाखेरि त अर्कै ढङ्गले व्यक्त हुन्छ, फेरि त्यो परिणाम अर्कै आउँछ, खोज्या एउटा छ भइदिन्छ अर्को।
केही दिन ठिक भएपछि फेरि
भनेपछि रोग के हो भन्ने कुरा नेपाली समाजको रोग के हो भन्ने कुरा पत्ता लगाउनु पऱ्यो क्या होइन। अनि हाम्रो समयले के अब कसले रोग पत्ता लगाउँछ भन्दाखेरि रोग पत्ता लगाउने भने त 12 बज्यो भनिसक्यो, यहाँ घडी छ भने 12 बजी नै उपयोग मान्छे चाहियो क्या। एक बजी एक घन्टापछि आउने मान्छे रोग पत्ता लगाउँदैन क्या सर।
होइन, र 2 बजी आउने मान्छे रोग पत्ता लगाउँदैन, 12 बजी नै यहीँ भएको मान्छे रोग पत्ता लगाउँछ क्या। 12 बजी 12 बजी आउनु पऱ्यो क्या। भनेपछि आजको 12 बजी उभिएको पुस्ताको भन्दा युवा पुस्ताहरू
अब त्यसो भए तपाईँहरूबाटै सुरुवात गरौँ नि त। तपाईँहरू पनि पतन हुनुभयो आज।
जीवन्त टाइम समय हामी हो, हामीसँग जीवन्त संवाद भएर मात्रै समयको संवाद हामीसँग चाहियो नि।
अब ठिक छ, तपाईँहरूबाट देशको त्यसपछि गरौँ होला, तपाईँहरूबाट संवाद सुरुवात गरौँ। वामपन्थीले भरिभरि आउँथ्यो नि त देश त हिजोसम्म पनि।
अहिले पनि
अब त त्यो भएन भने त्यसको कुनै अर्थ छैन, खासै त्यति तात्विक फरक परेको छैन।
छ नि, किन छैन, अहिले पनि छ नि।
सदनमा एउटा कुनामा छ, थुथुरे सङ्ख्या छ।
अनि कुनामा कति भयो छोड्नुहोस् न, अहिले तपाईँ गाउँतिर फर्किनुभयो भने गाउँमा चाहिँ के भन्छ घन्टीलाई भोट हालेर खत्तम गरिएछ भन्ने मान्छे आधी उधी चाहिँ भइसक्यो। म त गाउँमै छु नि त,
गाउँमा को छन् र? सबै विदेशतिर गइसके युवा जति त त्यही बुढापाका होला नि।
होइन। यसो गाउँमा हुने त छन् नि, विदेशमा हुने पनि धेरै साथीभाइसँग कुरा हुन्छ होइन, गलत पो भयो कि क्या हो यार भन्नेतिर मान्छे पुगिसक्यो। तर मान्छेलाई के थियो भने सुन्नुहोस्,
तर प्रचण्डलाई त रोज्नु चाहँदैन, गलत भएको भन्लान्, तर एमाले फेरि जानुपर्छ, फर्किनुपर्छ, प्रचण्डसँग फर्किनुपर्छ भन्ने संवादमा कम छन् है।
म चाहिँ हाम्रो प्रधानमन्त्री बालेन शाहजीकै निर्वाचन क्षेत्रको मान्छे हो, मैले त्यहीँबाट भोट हालेको, एकदम त्यही साथ क्षेत्र हो होइन, यस मेरो दमकै हो।
यो प्रश्न हुन्छ। झापाको केपी शर्मा ओलीको चाहिँ क्षेत्रको
त्यति बेला मैले के पाउँथेँ भने कुनै हालतमा केपीले जित्नु हुँदैन, बालेन फटाइ हो, मतलब बालेनबाट केही हुन्न यो पनि थाहा छ, तर केपी ओलीले कुनै पनि हालतमा जित्नु हुँदैन भन्ने न्यारेटिभ थियो क्या। भनेको मतलब के हो भने बालेनलाई पनि मान्छेले, घन्टीलाई पनि मान्छेले मन पराएर भोट दिएको थिएन क्या सर। मान्छे एमालेकै पार्टी पिएम बोकेको थियो, तर केपी ओली हराउन हिँडिरहेको थियो कि। तर केपी ओली हराउन कसलाई भोट हाल्नु पऱ्यो?
बालेन हाल्नु पर्यो, यति मात्रै।
बस यति हो नेपाली समाजको आधी जनमत है। आधी चाहिँ तपाईँको
तर एमाले अध्यक्षले त भनिसक्नु भएको छ म खराब हुँदै होइन, म किन समीक्षा गर्ने, म कसरी गलत,
खराब हो कि होइन, उहाँहरूले तपाईँको चाहिँ हेर्नुहोस् हिस्ट्रीमा नि मान्छेले ज्यान जोगाउने राजनीति भनेको के हो भने खुकुरीको धारमा हिँड्नुपर्छ, मतलब समाजलाई अगाडि बढाउने मान्छेले जोखिमहरू मोल्नुपर्छ।
केपीले खराब हुन् किन सही हुन्,
किन होइन त?
ठिक हो त त्यसो भए।
केपी ओली र प्रचण्ड सही हो भने, केपी ओलीजी र प्रचण्ड सही हो भने उहाँहरूले जेनजी विद्रोह भदौ 23-24 भयो नि, उहाँहरूले तपाईँको चाहिँ अथवा उहाँहरूको पार्टीले उहाँहरूले प्रचण्ड त अझ के भन्दै हुन्थ्यो, मलाई सब थाहा थियो भन्दै हुन्थेन, मलाई सब थाहा थियो, उस्तै पर त्यो मैले गराएको भनेर भ्याउनु भयो क्या उहाँले, होइन त?
हो,
अरे यार देशमा यस्तो हुँदैछ, यो खालको चाहिँ परिणामहरू आउँदैछ भन्ने थाहा पाउने मान्छेले जनतालाई यो भइरहेको छ भनेर किन भन्न नसकेको? भदौ 23 गते चाहिँ जेनजी विद्रोह भयो, 24 गतेदेखि उहाँहरू गुमनाम हुनुभयो, भाग्नुभयो, अथवा एक ढङ्गले सफ्ट खालको चाहिँ अपहरणमा उहाँहरू पर्नु भएको थियो, सेनाको अपहरणमा उहाँहरू हुनुहुन्थ्यो कुमा, होइन? त उहाँहरूले केपी ओलीले तपाईँको भदौ 23 गते चाहिँ 3-4 लाइन विज्ञप्ति लेखेर यो यो भयो, यो यो भयो, मैले यो गर्न खोजेको, यो गर्न खोजेको, यसो गर्न खोजेको भयो, यस्तो जनतालाई नढाँटिकन जनतालाई किन नभनेको?
उहाँहरू असफल पात्र हुन् त्यसो भए,
असफल मात्रै होइन, पोलिटिकल क्राइम, पोलिटिकल क्रिमिनल हो उहाँहरू
उहाँहरूबाट भएको छ दुईजना प्रचण्ड र चाहिँ नि
दुईजना मात्रै होइन। मैले अघि भने एक्सरे गर्नुपर्छ, पोलिटिकल क्रिमिनलहरू त्यसमा को को एक्सरे गर्नुपर्छ।
प्रश्न पार नि त्यसो। तपाईँले कसलाई देख्नु भएको छ?
तपाईँको एउटा सिटिङमा सम्भव हुँदैन यो। हामी एक्सरे बनाउँदैछौँ, हाम्रो पुस्ताले एक्सरे बनाउँछ
होइन, डाक्टर त अलिअलि जानकारी त पाउँछ नि, तपाईँले लामो अध्ययन गर्नुभएको छ। यो पोलिटिकल क्रिमिनल राजनीतिक हत्या गर्ने को को हुन् हत्याराहरू तपाईँको भाषामा?
होइन। सुन्नु न, यस्तो नि त, नेपाली समाज 74मा उहाँहरूलाई 2/3 बहुमत जनताले दियो होइन,
74मा दियो, 64 पनि दियो नि, 64मा दियो, 74मा दियो।
दियो नि। तपाईँ जानुहोस् न, तपाईँ जानुहोस् न, तपाईँ जानुहोस्, नेपालमा कुन कुन स्वार्थ टकराएको थियो होइन, भारत, अमेरिका, चिन, युरोप, कुन कुन टकराएको थियो, त्यसको वरिपरि हेर्नु जाने केपी ओलीलाई तपाईँको आँखा भएको तर चस्मा, कालो चस्मा, ब्ल्याक कालो चस्मा लाउने उसको वरिपरि को थिए? सरकार सत्ता त दीपक भट्टले बनाउँदो रहेछ, फोटो त अस्ति आएको थियो, हेर्नुहोस् हामीले हेऱ्यो होइन र?
उहाँ महान
यति मात्रै मैले दीपक भट्ट मात्रै भने होइन, थुप्रै पात्रहरू छन्, थुप्रै पात्रहरू मैले भने डटहरू जोड्दै जाउँ, पात्रहरू ल्याउँदै जाउँ। पोलिटिकल क्रिमिनल गर्न पाइन्छ होइन?
यी सबै हुन् त्यसो भए।
पोलिटिकल क्रिमिनल हुन पाइन्छ? कतिजना मान्छेको रगत बगाएको छ देशमा?
त्यसो केपी शर्मा ओली प्रचण्ड मात्र ती वरिपरिका जम्मै मान्छे हुन् भनौँ न, यस्तो बुझ्नु
त्यति मात्रै धेरै मान्छे धेरै परसम्म पुग्नुपर्छ, एक्सरे गर्नुपर्छ। यसमा अहिले यसमा नयाँ भनिएको, अहिले तपाईँको देखिएको नयाँ भनिएको जनताले अलिअलि बुझ्न थालेको, जनताले एक्सरे पुरै देखेपछि जनताले बुझ्ने नयाँ भनिएको प्रवृत्ति समेतलाई त्यो मेसिनभित्र हालेर एकचोटि हेर्नुपर्छ।
यति पत्ता लाग्दैन। फेरि नयाँको त कहाँ ल्याउनु भयो फेरि तपाईँले?
नयाँ पनि पर्छ नि, नयाँ पनि नयाँ पुरानोको आधारमा नटेकी नयाँ बन्दैन सर, पुरानोमा नटेकी नयाँ बन्दैन। यो नयाँ बन्नमा पुरानोको आधार पनि टेकिएको छ
अनि प्रचण्डले त फेरि भन्दै हुनुहुन्छ त अब फेरि हामी तत्काल एकता गर्नुपर्छ, नत्र ठुलो दुर्घटना हुन्छ है भन्दैछ नि त फेरि बामहरूलाई।
होइन। उहाँहरूलाई त्यो आवश्यकता महसुस हुनु त राम्रो कुरा हो होइन, उहाँलाई त्यो कुरा अहिले आवश्यकता यस्तो हो क्या, त्यो आवश्यकता हुने कुरा, आवश्यकता महसुस हुने कुरा राम्रो कुरा हो।
गल्ती हुन्छ है, चाँडै हामी एकता हुनुपर्छ। तपाईँ त क्रिमिनल हो भन्दै हुन्छ फेरि उहाँले।
तर के हो भने नि उहाँहरूले तपाईँको चाहिँ मैले भने वस्तुगत परिस्थितिले जुन दबाब पैदा गर्छ नि, यो चुनावभन्दा अगाडि नै उहाँहरूलाई त्यो दबाब पैदा भइसकेको थियो कि योभन्दा धेरै अगाडिदेखि हाम्रो पार्टीले, हामीले विप्लव कमरेडले के उहाँले त्यो विभिन्न डकुमेन्टहरू लेख्नु पनि भएको छ, भन्नु पनि भएको छ, उहाँले कोसिस पनि गर्नुभयो, समाजवादी मोर्चा भन्नुभयो, केपीलाई गएर सल्लाहघारीमा राष्ट्रवादी भन्नुभयो, उहाँलाई चाहिँ मान्छेले कुरा पनि काटे, कम्युनिस्ट आन्दोलनमा आक्रमण भएको कुरा उहाँहरूले देख्नु भएको थियो कि भन्नु पनि भएको छ, हामीले पनि भनेको छौँ कि त्यो कुराहरू होइन। तर त्यसमा हाम्रो पनि तपाईँको चाहिँ यो खालको लठेतहरूलाई होइन यहाँबाट केही हुन्छ कि भनेर अपेक्षा गर्ने कुरामा हाम्रो पनि तपाईँको मिस्टेकहरू कहाँ कहाँ भएको छन् भन्ने कुरा होइन, हामीले पनि समीक्षा मात्रै गरेर पुग्छ कि अरू के गर्नुपर्ने पुग्छ।
अब त्यो 12 बजी मैले अघि भने आजको समयमा उभिएर तपाईँको हामीले त्यसको जवाब दिनुपर्छ, पर्छ त्यो कुरा
तपाईँहरूले खुलस्त भएर बोल्नुपर्छ। बर्बाद तपाईँहरू हुनुभएको छ, उहाँहरू होइन। उहाँहरूले त शासन गरिसक्नुभयो,
होइन। बर्बाद त्यस्तो बर्बाद म मात्रै होइन, बर्बाद भनेको नेपाली समाज, नेपाल देश बर्बाद हुँदै भयो नि त, देश बर्बाद भयो नि त।
तपाईँहरू हुनुभएको छ, युवाहरू।
तपाईँले मैले भने अस्ति भने यो चाहिँ 70 80 कति हाम्रो जेनजी भित्रमा कति मान्छे मरे, 17,000 कति मान्छे मरे, जनयुद्धको बेला कति मरे, यति मात्रै होइन, नेपाल देश जोगाउनलाई यो लाखको सङ्ख्यामा पुग्छ एक दिन। हेर्नुहोस्, जोगाउनुको निम्ति मात्रै क्या, त्यो लेभलमा लड्नुपर्ने, त्यो लेभलमा मर्नुपर्ने अवस्था बन्न सक्छ। कसले बनाएको थियो, कसको कारणले भएको थियो? त नेपाल यस्तो सजिलो देश पनि हो, मिलाउन जान्दा र मिलाउन सक्दाखेरि दुईवटा यस्तो देशहरू हामीसँग छन्, यी दुईवटा देशहरूलाई सन्तुलित गर्न सक्दा र पर परका राष्ट्रहरूसँग हामीले ठिक ढङ्गले मिलाउन सक्दा नेपाल भनेको चाहिँ बोर्डरमा सिल गर्न सकिने खालको देश हो यो। इन्डियासँग हामी जहिले जहिले दासत्व गरेर भिख मागेर खानुपर्ने देश हो र यो।
यो त संवादमा मात्रै छ सीमित, व्यवहारमा आउन सकेन।
संवाद मात्रै होइन, संवाद मात्रै होइन, नेपाल भनेको इन्डियासँग माग्ने मात्रै होइन, इन्डियालाई केही दिन सक्ने देश पनि हो क्या, केही दिन सक्ने हैसियत पनि हो।
खै त त्यो हैसियत देखाएको।
के दिन सक्ने हैसियत भन्दा नेपालको राजनीतिक सुझबुझ भएको मान्छे र सोभरेन्टी भएको एउटा स्वाधीन मान्छे यदि नेपालमा स्वाधीन नेता यदि हुने हो भने नेपालबाट इन्डिया र चाइनालाई तपाईँहरूको देशको सुरक्षा संवेदनशीलतामा नेपाल भन्ने देश कहिले प्रयोग हुँदैन, तर नेपालले भनेका यी कुराहरू तपाईँले पुरा गर्नुहोस् भने यिनीहरू मान्न बाध्य हुनु पर्दैन। सबभन्दा गाह्रो इन्डियालाई सबभन्दा गाह्रो कहाँबाट परेको छ? नेपालबाट होइन। चाइनालाई सबभन्दा गाह्रो कहाँबाट पर्न खोजेको छ? नेपालबाट होइन। नेपाल भन्ने देशका शासकहरूले यो कुरा बुद्धि पुऱ्याउँथ्यो, नेपालमा त के हुन्थ्यो? जे पनि हुन्थ्यो।
प्रचण्ड भन्दै हुनुहुन्छ त
अब प्रचण्डले भनेर के हुन्छ?
23 24 गरेको घटना चाहिँ नि नेपाललाई चाहिँ नि कब्जामा लिएर चाहिँ नि भारत र चिनलाई अस्थिर पार्नलाई गरेको घटना भनेर बोल्दै हुनुहुन्छ त। फेरि
अरे अब विश्लेषणको समय सक्यो क्या सर?
उहाँको काम छैन, अर्थ छैन उहाँको,
होइन, उहाँले भनेर के हुन्छ क्या? अब प्रचण्डले भनेर केपीले भनेर के हुन्छ?
भन्दै हुनुहुन्छ फेरि फेरि पनि भन्दै हुनुहुन्छ। तेरो सोधे तपाईँलाई मैले,
तपाईँ उहाँले भनेको कुरा, उहाँले भनेको कुरा तपाईँलाई आशा जगाउँछ? तपाईँ आफै सोच्नु न, उहाँले भनेको कुरा तपाईँलाई आशा जगाउँछ?
तपाईँहरूलाई जगाउँछ कि भनेर।
मलाई जगाउँदैन,
तपाईँहरूको त सर्वोच्च कमान्डर
मलाई जगाउँदैन। हेर्नुहोस्,
महान नेता तपाईँले घोषणा गर्नु भएन।
मेरो कुरा के हो भने हेर्नुहोस्, प्राकृतिक न्यायको सिद्धान्त पनि हो होइन, हामी कम्युनिस्ट दृष्टिकोण पनि हो, मार्क्सवादी दृष्टिकोण पनि, वामपन्थी दृष्टिकोणमा नै हेर्नुपर्छ हामीले होइन। र मुख्य कुरा नेपालको जमिनमा टेकिसकेपछि स्वाधीन नागरिक अथवा स्वाधीन नागरिक बन्ने आकाङ्क्षासहित हामीले नेपाली समाजलाई हेर्नुपर्छ क्या।
त्यही त हिजो तपाईँले घोषणा गर्नुभयो कि महान नेता, आज राजनीतिक हत्यारा भनेर तपाईँहरू घोषणा गर्दै हुनुहुन्छ।
अनि के उहाँहरूबाट हुन्छ? होइन, उहाँहरू भने त पोलिटिकल क्रिमिनल हुनु भएन। उहाँहरूले यत्रो समय नेपाली समाजको यत्रो जागरणको समय, यत्रो प्रगतिको समय, सँगै चिन तपाईँको चाहिँ कति वर्ष अगाडि चिनको अवस्था के थियो, इन्डियाको अवस्था के थियो, हाम्रा समकक्षहरू चाहिँ सँगैका समकक्षहरू आज कहाँ पुगे, नेपाली समाज कहाँ पुग्यो। 36, 35, 38 वर्षदेखि लगभग लगभग तपाईँको 2 दशक 3-4 दशकदेखि नेपाली समाजलाई उहाँहरूले म्युजिकल चेयर बनाएर शेरबहादुर केपी ओली प्रचण्ड, शेरबहादुर केपी ओली प्रचण्ड, यही कोर्समा नेपाल घुम्यो होइन त।
यसो अंशियार त तपाईँहरू पनि हो नि त।
अंशेर हामी किन हुने होइन?
प्रश्न पारौँ,
हाम्रो पनि छ, हाम्रो पनि भूमिकाहरू छन्, हामीले पनि अब
अघि तपाईँले भन्नुभयो होइन हिजो पनि साँठगाँठ धन्दा चलाउँदा त त्यो त त्योभन्दा तल्लाले गरेर पनि चलाउँथ्यो नि।
यस्तो हो क्या, सुन्नुहोस्, हामी यस्तो हो, कस्तो भने
कलेजसम्म त्यो कुरा थियो, ठेकापट्टसम्म त्यो घटना चल्थे। यसमा तपाईँहरू अंशियार होइन, तपाईँ न होला त, तपाईँ जस्तो व्यक्ति त थिए नि त्यहाँ पनि।
यस्तो छ, हामी हाम्रो तर्फबाट भएको चाहिँ हाम्रो कमजोरी के हो, त्यसको चाहिँ भागीदार हामी हुन तयार छौँ मात्रै भनेर पनि पुग्दैन, म त्यतिले मात्रै पुगाउँदिनँ।
अहिले प्रचण्ड मात्र खराब भन्ने त हुँदैन।
मैले मेरो कुरा के हो भने सुन्नुहोस्, मेरो कुरा के हो भने मैले मेरो आमालाई, मेरो बाउलाई, सबभन्दा पहिला के मेरो श्रीमतीलाई, मेरो आफ्नो आफन्तहरूलाई मैले जे सङ्कल्प लिएर, जे उद्देश्य लिएर, मैले जे कुरा त्यागेर, जे कुरा सकाएर क्या, जे कुरा ध्वस्त पारेर, जीवनको सबै कुरा ध्वस्त पारेर, जुन कुरा सामाजिक अडिट गरौँ भन्छु क्या म, हाम्रो जीवनमा राजनीति गरेर कसको के बढ्यो, कसको के थियो र के घट्यो समीक्षा गर्नुपर्छ क्या राजनीति गर्ने मान्छेले।
त्यति तपाईँलाई म भन्दैछु फटाफट हामीले यही संवादमा
म यसरी तपाईँको सुन्नुहोस्, मेरो कुरा के भने म भन्दैछु सुन्नु, यसरी तपाईँको हामी जुन ढङ्गले आयौँ राजनीतिमा, हामीले लामो समय बितायौँ, गुजार्यौँ, हामी मर्न तयार भयौँ, यहाँसम्म आयौँ। मेरो कुरा के छ भने अब हाम्रो पनि भागीदारी लिन्छु भनेर मात्रै कुराले म दोषी हुन्न। यदि मैले यो मैले भनेको कुरा, मैले दिएको वचन, मैले दिएको तपाईँको चाहिँ प्रतिबद्धता, मैले जारी मैले साथीहरूलाई भनेर कन्भिन्स गरेर ल्याएको कुराहरू, मैले यो बाटोलाई ठिक ढङ्गले यो बाटो यता हो, सही बाटो यो हो, तरिका यो हो, शैली यो हो, चिन्तन यो, दृष्टिकोण यो भनेर मैले भन्न सक्दिनँ भने म दण्डित हुनुपर्छ। सामान्य समीक्षाले पुग्दैन, दण्डित हुनुपर्छ। म राज्यको जेलमा म वर्षौँसम्म जेलमा तपाईँ खादिन तयार हुनुपर्छ जिन्दगीभरि।
तयार हुनुहुन्छ तपाईँहरू?
अनि मैले किन ढाँटेको त त्यसो भए? मैले मेरो परिवारको खुसी मैले किन मारेको त? मेरो आमाको लागि मैले अहिलेसम्म एक दिन सोचिनँ नि त। मेरो बाउको बिमारी हुँदाखेरि मैले बाउको बिमारी छोडेँ नि त। मेरो श्रीमतीहरूले एक दिन तपाईँ राम्रोसँगले खाना लाउनु पाएन नि त। अनि म त्यो अपराधी होइन त्यो। यत्रो कुरा त्यागेर, समाजको त्यत्रो आकाङ्क्षाहरू त्यागेर मैले मान्छे मर्दा मलामी जान पाइनँ, जन्ती जान पाइनँ, बिहे पूजामा जान पाइनँ, होइन, मैले राम्रोसँगले खान पाइनँ होला, राम्रोसँगले त्यो लाउन पाइनँ होला, पाइयो नि त, सबैको यो भयो नि त। अनि मैले यत्रो अपराध किन गरेको त? जनतालाई एउटा सपना देखाएँ होला, म दण्डित हुनु पर्दैन? हो, मैले बाटो देखाउन सकिनँ भने, मैले गर्न सकिनँ भने, हाम्रो पुस्ताले गर्न सकेन भने होइन, नेपाली समाजले हामीलाई निर्ममतापूर्वक दण्डित गर्नुपर्छ, आउँदो पुस्ताले गर्नुपर्छ।
गरिरहेछ अब सजाय भोग्दैछ तपाईँहरू, सजाय भोग्दै हुनुहुन्छ त अहिले सत्ताविहीन भएको छ नि त पार्टीहरू,
र हामीले पनि अब निर्मम समीक्षा गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको छु म। यति मात्रै सजाय होइन नि, यो सजाय दिएर हामी अहिले त हामी त उठ्न पनि सक्छौँ नि, हामी कहाँ भाग्नु पर्यो?
भाग्नु पर्यो नि।
24 गते भाग्नु पऱ्यो नेताहरूले, भाग पऱ्यो नि, कोही आयो बाहिर सडकमा आयो, तपाईँले देख्नुभयो, सजाय होइन त्यो।
होइन, ठिक हो, हो
सोचा त कल्पना गरेका थिए नेताहरूले, एमाले काङ्ग्रेस माओवादीहरूले चाहिँ सोचेको थियो त्यो घटना होला भनेर सारा साम्राज्य खडा गर्नुभएको त। न्यायालयदेखि चाहिँ तल्लो स्तरदेखि प्रहरीलाई पनि कुट्न जान्थे नेताहरूले, याद छ नि तपाईँलाई? त्यो साम्राज्य त भत्क्यो त, सजाय होइन यो।
हो हो।
त्यस कारण यसमा अंशियार धेरै नेताहरू छन्।
अनि जनताको तर्फबाट त्यो सत्तालाई मात्रै के भन्छ, सरकार के संसदलाई मात्रै हेर्नुभयो भने, सङ्ख्यालाई मात्रै हेर्नुभयो भने त्यो कुरा हो। चुनावभन्दा अगाडि मैले के भनेको थिएँ भने होइन,
त्यसो अझै पुगेको छैन उहाँहरूलाई, उहाँहरूलाई अझै पुगेको छैन भनौँ न तपाईँको संवाद।
अनि अहिले पनि उहाँहरू के भन्दै हुनुहुन्छ, प्रचण्डले दुई दिन अगाडि बोलेको सुन्नु भएन, युवा पुस्तालाई नेतृत्व दिने कुरा साम्राज्यवादीहरूको एजेन्डा हो भन्ने भनेको किन त्यो?
हिसाब किताब राख्छु भन्नुभयो त,
मैले केपीले त्यो भनेको छ त, एकछिन केपी ओलीले पनि त्यो भन्दै हुनुहुन्थ्यो अस्ति कता हो
बोल्नुभयो, तपाईँहरू चुपचाप ताली बजाउनु भयो, त्यो ताली बजाउनु भयो नि तपाईँ जस्तै युवाहरूले त।
ताली कहाँ बजायो, म यही तपाईँसँग बहस गर्दैछु हो, ताली बजाउने किन अब कसरी?
तपाईँलाई जोडे होइन, तपाईँ जस्तै युवा त्यो पार्टीभित्रका भने नि त।
ल अरे हामीलाई धेरै चिन्ता छ क्या, हामी अलिक बढी बाँच्नुपर्छ नि त, होइन र? तपाईँ हामीलाई कति चिन्ता छ ल भन्नुहोस् त।
तपाईँहरू खान पाउनु भएको छ नि भनौँ न, यसरी बुझौँ न, जसले खान पाएका छन्, लाउनु पाएका छन्, उहाँले ताली बजाउनु भएको छ।
एकछिन एकछिन होइन, अनि यो कुरा मेरो मात्रै कुरा होइन नि, मेरो वरिपरि भएको समाजको कुरा होइन र यो
त्यो त को छ त त्यसको लागि नेता? कोही पनि छैन।
हो।
सैद्धान्तिक कोही नेता देख्नु भएको तपाईँले?
हो, यही आधारमा उभिएर
भेट्नु भएको छ? परिवारको लागि, छोराछोरीको लागि मात्रै नेता भन्ने।
होइन, यही आधारमा उभिएर हामीले बहस गर्नुपर्छ, यही आधारमा उभिएर नेपाली समाजलाई हामीले हेर्नुपर्छ, होइन? र मैले के भनेको छु भने नेपालको म कम्युनिस्ट आन्दोलन पनि जान्छु, अलिकति समय कति छ होइन, नेपालको तपाईँको कम्युनिस्ट आन्दोलनमा कस्तो भने माओवादी भन्ने बित्तिकै माओवादी स्कुल छुट्टै, एमाले स्कुल छुट्टै, अर्को स्कुल छुट्टै, होइन? वामपन्थी धाराहरूको तपाईँको विभिन्न खालका विभिन्न क्या सयौँ स्कुलहरू, सयौँ खालका दृष्टिकोणहरू, सयौँ खालका मान्यताहरू, सयौँ लिगेसीहरू एकले अर्कोलाई भन्ने। जनयुद्धमा त अझ कस्तो थियो भने माओवादीले एमालेलाई मार्ने, एमाले माओवादीको सुराई गर्ने, यो टाइपको भइरहेको जनयुद्ध हेर्नुहोस्, होइन र? तर तपाईँले हेर्नु, जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीले लेखे, 49 सालमा लेखे, 51 सालमा, 52 सालमा उनको, के 50 सालमा उनको मृत्यु भयो, 52 सालबाट जनयुद्ध भयो, होइन? तर मदन भण्डारीले लेखेको डकुमेन्टहरू कहिले पढ्यो हामीले राम्रोसँगले? मदन भण्डारीले के अरे चाहिँ चुनाव मार्फत बहुदलीय प्रतिस्पर्धाबाट सरकारमा जाने र सर्वहारा वर्गको अधिनायकत्व बल प्रयोगको सिद्धान्त भएन भने ल केपी त्यहाँ जबजमै केपी लागेका रहेछन् भने क्या, जबजमै जबज भन्ने सिद्धान्तमै केपी लागेका रहेछन् भने 74मा बहुमत आयो, ल केपीकै भाषामा भन्यो भने केपीले लोकतन्त्रमाथि प्रहार भयो भनेर उसले भनिरहेछन्। र मदन भण्डारीले के भनेका छन् भने शान्तिपूर्ण सङ्क्रमणद्वारा जनतालाई हामीले अधिकार सम्पन्न बनाउने, होइन, समाजवादतिर जाने, जनवादतिर जाने र राज्यले तपाईँको दमन गर्यो भने हामी पनि तपाईँको सेना बनाएर बल प्रयोग गर्ने, उनको सिद्धान्त यही हो नि त। प्रतिरोध गर्ने भने केपी ओलीसँग खै सेना, महेश बस्नेतको सेना हो, अहिले केपी ओलीसँग सेना हुनुपर्ने होइन। यिनले कम्युनिस्टको काम गरेका थिए त, यिनले कम्युनिस्टको काम गरेका थिए, जनताको काम गरेका थिए कहिले पनि? खै प्रचण्डसँग सेना, खै प्रचण्डसँग लडाएको पर्छ, सडकमा निस्किनु, यत्रो सुकुम्बासीहरूको तपाईँको बस्ती अस्ति तपाईँको ध्वस्त भयो, सडकमा हामी निस्क्यौँ, कम्युनिस्टहरूमाथि यत्रो ठुलो प्रतिक्रान्ति भएछ, हमला भएछ, अहिले यत्रो भएछ, ल उनकै भाषामा भएछ अरे, खै शक्ति? त्यस कारणले के हो भने फगत तपाईँको चाहिँ
होइन, बन्दुक देखाएर शान्ति आउँदैन, यो कुरा पनि सुन।
बन्दुक किन देखाउने त? लोकतान्त्रिक होइन, लोकतान्त्रिक एकछिन न, सेना भनेको के हो त?
तपाईँले अघि भन्नुभयो नि त, खै त सेना खडा गरेको भन्नुभयो नि त। तपाईँले विकास गरिदिएको, निकास दिएको भए आज त्यो उठाउनु पर्थ्यो, तपाईँहरू भाग्नु पर्थ्यो। यो कुरा गरौँ न समीक्षा बहसकोबाट त।
नै त्यो त भनेको त मैले उहाँहरू त एक एउटा कुरा मात्रै लाग्नु भएछ क्या। मैले त्यो भएर भन्न खोजेको कुरा के हो भने नेपाली समाजमा हामीले सबैको अपनत्व हुने गरेको दृष्टिकोणको विकास गर्नुपर्नेछ, निर्माण गर्नुपर्नेछ क्या। अनि मदन भण्डारीसम्म पुग्नुपर्छ एकचोटि हामीले मदन भण्डारीलाई हामीले त्यो एकछिन हामीले त्यो बिन्दु टेक्नुपर्छ।
अब तपाईँहरू के गर्नुहुन्छ त्यसो भए?
मेरो भन्नु हामीले मदन भण्डारीको बिन्दु टेक्नुपर्छ, पुष्पलालको बिन्दुमा पुग्नुपर्छ, नेपाली कम्युनिस्ट आन्दोलनको टुटफुट विभाजनको ठिक ढङ्गले समीक्षा गर्नुपर्छ, जनयुद्धको बलिदानको मर्मलाई हामीले पक्र्नुपर्छ, भ्रष्ट नेताहरूको क्रियाकलाप र कार्यशैलीलाई हामीले खारेज गर्नुपर्छ, तिरस्कार गर्नुपर्छ। मदन भण्डारीको जब पछि मदन भण्डारीलाई तपाईँको विकृत गर्ने प्रवृत्तिलाई हामीले खारेज गर्नुपर्छ, तिरस्कार गर्नुपर्छ, मदन भण्डारीसम्म उभिनुपर्छ। किनभने महासचिव हुँदा हुँदै मदन भण्डारी एकछिन म भन्दैछु, अब वीरेन्द्रको तपाईँको बिन्दुमा पनि हामी पुग्नुपर्छ होइन।
त्यो ठिक छ, ठिकै छ।
अब यहाँ पुगेर के भने नेपाली समाजको
अब तपाईँहरू भन्नु खोजे, तपाईँहरूलाई म सोध्दैछु, हामीसँग टाइम पनि कम छ। लेनिनको संवाद गरेर, मार्क्सको सिद्धान्तको संवाद गरेर अब तपाईँहरू चाहिँ सत्तामा पुग्नुहुन्छ, पार्टी बनाउन सक्नुहुन्छ, अब सिद्धान्तलाई बोटले तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, अब कसले पत्याउने त भन्नुहोस्?
होइन होइन यस्तो छ, सुन्न होइन, यस्तो यस्तो अब हाम्रो पनि के हो भने यस्तो छ, हामीले तपाईँको चाहिँ अब यो तपाईँसँग एउटा सिटिङमा मात्रै सम्भव हुन्न।
अब समाजमा पत्याउनु छोडिसक्यो कि अब?
अहिले हामीले के भन्दाखेरि यो चौथो तपाईँको औद्योगिक क्रान्ति यसले ल्याएका तपाईँको परिवर्तनहरू क्या होइन। आज तपाईँको चाहिँ इनर्जीमा ठुलो रेभोल्युसन भइसक्यो, प्रविधिमा ठुलो रेभोल्युसन भइसक्यो होइन। एआई तपाईँको चाहिँ यो टेक्नोलोजीहरूले तपाईँको चाहिँ भन्नुहोस् रोबोटिक्सहरूको एकदम धेरै ठुलो डेभलप भइसक्यो, सूचना क्रान्तिमा नयाँ ठाउँमा पुगिसक्यो विश्व के होइन। त यस्तो बेलामा के भन्नुहुन्छ भने यसले यो चाहिँ तपाईँको चाहिँ उत्पादनले चाहिँ उत्पादन सम्बन्धहरू चाहिँ अर्थ सम्बन्धहरू नयाँ बनाएका छन् क्या होइन, वर्गहरू नयाँ जन्मेका छन्, विशेषताहरू नयाँ भने पैदा भएका छन् होइन। त्यसैले हामीले यो बिन्दुमा उभिएर नेपाली समाजको मैले अघि भने जस्तै विभिन्न बिन्दुहरूमा नेपाली समाजलाई हामीले ठिक ढङ्गले हाम्रो एकदम न्यायोचित अथवा भन्नुहोस् न निष्पक्ष प्रकारको चाहिँ दृष्टिकोण तपाईँको के सहित हामीले नेपाली समाजलाई समीक्षा गरेर हामीले नेपाली समाजलाई दिशा दिने हो, निकास दिने हो, समाधान दिने हो भने नवीन वैचारिकको निर्माण गर्नुपर्छ, नयाँ वैचारिक चाहिएको छ।
हस्, तपाईँलाई शुभकामना छ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्
हस्, हजुरलाई धन्यवाद।
दर्शकबिन, आजको संवादमा नेकपा माओवादीका सैन्य केन्द्रीय सदस्य सुमन सिंहसँग संवाद गऱ्यौँ। सरकारको पाटोमा केही प्रश्न उठायौँ हामीले र समग्र देशको पाटोमा पनि र विशेष गरी चाहिँ नि पुराना राजनीतिक दलहरूको पाटोमा, विशेष गरी वामपन्थी कम्युनिस्ट नेताहरूको पाटोमा पनि हामीले संवाद गऱ्यौँ। आजका अतिथि भन्दा चाहिँ भने जस्तै समीक्षा गर्नुपर्ने बेला छ। समीक्षा मात्रै होइन, हरेक नेतामाथि चाहिँ नि अनुसन्धान र निगरानी बढाउनु पर्ने छ भन्ने उहाँले संवाद गर्नुभयो। देशकै ठुलै क्यान्सर भनौँ, ठुलै रोग लागेको छ, त्यसको लागि उपचार गर्नुपर्ने बेला आएको छ र त्यसमा हामी तयार हुनुपर्छ भन्ने उहाँको संवाद छ। पक्कै पनि देशमा सुशासन आउनुपर्छ। अब देशलाई मुद्दा जोडेर चाहिँ नि वामपन्थीहरू, कम्युनिस्टहरू, कम्युनिस्ट सिद्धान्त के त त्यसमा चाहिँ टेकेर अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम आउनेसम्म कार्यक्रम सञ्चालक भगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।